Dikshant Movies Creation Private Limited.
कस्तो गाह्रो भयो पेट दुखेर।
होइन त्यही फोन मात्रै त अलक्षिणालाई हेरेर खानालाई आउँछ। बिहानबाट झोक्राएर यहाँ बसे कि बसे कि बसै छस् त।
कस्तो हो क्या आमा, टाउकै खाने गरेर कराउन आउनुहुन्छ। पेट दुखेर मान्छे मर्ने जस्तो भए।
तेरो मात्रै रहेछ पेट, अरूको छैन। हाम्रो थिएन पेट।
पेट भयो नि सबैलाई एक नासे कहाँ हुन्छ र, पर सरेको दुखेछ।
एक नासे कहाँ हुन्छ
अब म त सकेँ होइन केही गर्न।
त्यो पोत्न त मुख थुतुनो उठ्न बित्तिकै पोत्न त सक्ने रहेछस् त।
थुतुनो त पोत्न परिहाल्यो नि, के जिङरिङ्ग भएर बस्ने त भने।
थुतुनो पोत्न चाहिँ पेट नदुख्ने, अनि दुई माना होरप्न दुई थाल होरप्न चाहिँ पेट नदुख्ने, अनि अरू काम गर्नलाई चाहिँ तँलाई पेट दुख्ने। बिहानबाट उठेर एउटा सिनको भाँचेको छैन, यहाँ झोक्राएर बसेको बसेको बसैछ। कमसेकम यो भित्रको काम गर्दिन नभए पनि त गोठा गएर गाईलाई कुरो पानी गर्न सकिन्छ, एक निम्ठो घाँस ल्याउन सकिन्छ।
घरभरि जानुहुन्छ त, नसकेको बेलामा त अब कति मैले मात्रै गर्नुपर्छ भन्ने हुन्छ र?
अरू काममा गएका छन् भनेर देखेकी छैन, सबै काम मैले भ्याउँछु।
के को काममा जाने नि, गाउँ डुल्न गछन् बाउ छोरा नै।
अनि तँ चाहिँ मालिकनी भएर बुहारी भएर चाहिँ यहाँ मालिकनी भएर बस्छेस्, अनि अरूले चाहिँ गरिदिन्छन् झन्।
कस्तो होला, सन्चो नभएर बसेको हो नि त आमा, त्यत्तिकै म यहाँ के उ गरेर बसेको हो र? पेट दुखेछ भनिरहेको छु, गाह्रो भएको छ,
सन्चो नहुने मान्छेको ताल यस्तै छ, यो पोत्न पनि सक्दैनन् है। पर सरेको बेलामा पोत्न चाहिँ हुने, अनि त्यति गोठा गएर काम गर्न चाहिँ नसकिने।
सक्दिनँ त अब के गर्नु त नि।
आफूलाई नक्कल पार्न चाहिँ सक्ने, ज्यानले सक्ने रहेछ, घरको काम गर्न मात्रै नसक्ने हो। त्यो त तेरो बहाना हो।
त्यस्तो नभन्नु क्या आमा, खाली खाली बाना बाना, के म पर सरेको नि बाना हुन्छ?
हामी पनि परै सरेर बुढी भएको हो।
सबैलाई एउटै हुन्न नि त, कोहीलाई बढी दुख्छ कोहीलाई कम।
तेरो त त्यो जाँगर नभएर काम नगरेर त्यस्तो पेट दुखेको हो क्या। हामी त खोइ पेट दुखो भन्न पाउँदैन थियौँ, घाँसाको भारी उज्यालो नहुँदै ल्याउन पर्थ्यो, हरेक काम गर्न पर्थ्यो, भित्रको काम नगरे पनि गोठ त्यत्रो 10वटा गाई पालेको थियो।
मैले नि गरेकै छु, के नगरेको होइन। अब सन्चो
गरेर त बिहानदेखि यहाँ कुर्चीमा आनन्द, यो कुर्ची भएको त कति मस्ती भए होइन तँलाई आराम गर्नलाई।
हुनै पर्यो त गाह्रो भएको बेलामा बिस्नु।
कि खान पनि होरप्न पनि नसक्नु, पेट दुखेपछि त होरप्न नि सक्दैन नि त।
झन् पर सरेको बेलामा झन् तातो तातो खान पर्छ अरे के आमा।
होरप्नलाई चाहिँ दुई थाल होरप्ने, घिचेपछि त काम पनि गर्न पर्छ। त्यो काम नगरेर तेरो पेट दुखेको हो, काम गरेपछि त्यो पेट सेट यत्तिकै हराउँछ। ए म मर्न लागेँ भनेर त्यो सम्झेर बसेपछि त झन् सम्झेपछि झन् दुख्छ।
के सधैँ
गर जा गोठा गएर एक भारी घाँस काटेर लिएर आइज, अनि तेरो पेट ठिक हुन्छ।
ल्याउँदैन, म त सक्दैन।
मालिकनी भएर बसेकी छे अनिखेर पेट दुखो पेट दुखो बहाना बनाएर
होइन महिनामा 4 दिन पनि आराम गर्न नपाउने हो र भनेको। ऐपछि त गोरु धस्से चाहिँ धस्सेको धस्सै छु त।
एक धसिने जहिले पनि तेरो बहाना यही हो। अरू बेला पनि कुन सक गरेकी होस् र
मैले नगरेर कसले गर्दै र घरको काम?
मलाई नै लाउँछस् नि जहिले पनि।
गरी सधैँ गर्नु भएको रहेछ त, गर्नु न, किन मलाई आएर ख्याउ ख्याउ गर्नुहुन्छ त?
जहिले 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 बुहारी भएपछि त कि त नभएको भएदेखि आनन्द हुन्थ्यो, छैन भनौँ म आफै एक्लै गर्थेँ। अब भएपछि पनि अगाडि बसेको छ, खाना मात्रै सघाउने, काम सघाउने कोही केही होइन।
खाना चाहिँ के दिनुभयो बिहानबाट? एक गिलास तातो पानी दिनुभयो, पेट दुखो होला यसको भनेर?
काम गर्न पर्यो नि, काम गरे पो भोक लाग्छ र खाना दिने हो। मस्त यो बसेर तँलाई भोक लागे पो खाना दिनु। यत्तिकै त यहाँ मोटाइसकिस् झन्, यत्तिकै बसेको बसैमा हरेक कुरा दिएपछि पच्नु नि पर्यो। ग्यास्ट्रिक भएर भरे फेरि उधै उभै भएर मर्लिस्, के खाना दिने हो र?
मरे त तपाईँलाई ढुक्क होला त, बाटो खुल्ला, अर्की भने जस्तै बुहारी जाँगर भयो कि।
मरेकै जतिको त छ नि, अब काम गर्न होइन, खानैलाई मात्रै सघाउने त छेस् नि।
मैले चाहिँ के अरू बेलामा चाहिँ केही गरेकै छैन, कस्तो खानालाई मात्रै सघाउने, कसले गर्दैछ त तपाईँको खेतीपातीको काम चाहिँ?
मैले एक दिन गर्ने 3 दिन लाग्छ तँलाई गर्नलाई। कमसेकम यत्रो ज्यान भएपछि त यस्तो उमेर छ, यस्तो ज्यान छ, गर्न सकिँदैन।
गर्नु न त त्यसो भए। नसकेर त बसेछु नि, गरेको बेलामा नि देख्ने होइन, गरेर पनि नगरेको होस् भन्ने भएपछि यसै नगर्ने उसै नगर्ने गर्दैन त, अब गर्नु आफै।
बसेर स्वाद खान पाएपछि त कसले गर्छ त, गर्न रहर कसलाई हुन्छ र?
त्यही त खाना एकदम राम्रो राम्रो मिठो मिठो दिनुभएको के रे बस।
बिहानै घिचिहालिस् खाजा रोटी र चिया, अब त्यहाँभन्दा के घिच्न पर्यो?
के घिचे
भातै होरप्ने विचार थियो त बिहान बिहानै, अब भात त पाक्छ अहिले 11 बजे, अनि होरप्लिस् दुई थाल।
खाएको पनि धेरै देख्ने छ्या।
कस्तो होला अरूका त सासू पनि आमा जस्तो हुन्छन् है, के भयो मेरो बुहारीलाई, कसो भयो के?
अब बुहारी पनि छोरी जस्तो हुन्छ नि त, बुहारी चाहिँ राक्षस जस्तो भएपछि अब सासू पनि त्यस्तै हुनु पर्यो नि त, जस्तो बुहारी त्यस्तै सासू हो।
म चाहिँ के गरेर राक्षस जस्तो भएँ, के गरेर राक्षस जस्तो भएँ म?
काम गर्न पर्यो, यसो बुढी सासू छ सक्दिनँ बिचरा, यसो नहुँदा त गरिन्, म भएपछि त गर्न पर्छ भनेर अलिकति देखिदिनुहोस्, तेरो बुद्धि पुग छैन, म जतिको जान्ने सुन्ने कोही छैन भन्छेस् त
मैले नि नसकेर नै हो क्या मैले नि नसकेर नै हो क्या आमा। सक्ने दिन त मैले गोठोको धन्दा घरको धन्दा गरेकै हुन्थेँ। तपाईँ फेरि कहिले गाई छुन हुन्न पर सरेको बेलामा भन्नुहुन्छ, कहिले फेरि घर गाईलाई कुँडो पानी दे।
गर्छेस्। अब तँलाई अल्छी लागेको छ, अब त गर्न मन छैन अनि हरेक बहाना गर्छेस् नि त।
अस्ति नै फेरि ए पर सरेको बेलामा गाई छोई, गाई छुन हुन्न, गाई भनेको लक्ष्मी हो, पर सरेको बेलामा छुन हुन्थेन।
दुन चाहिँ हुँदैन, अरू कुरा गर्न त भइहाल्छ नि,
अस्ति नै फेरि कुँडो दिँदा पनि त्यही भन्नुहुन्थ्यो त, के थाहा तपाईँको।
हरेक बहाना गर्छेस् त, काम गर्न पर्छ भनेर नभएको नभएको कुरा ल्याएर अगाडि राख्छेस्, धेर जान्ने छेस् त।
तपाईँले चाहिँ त्यस्तो गर्नुहुन्छ, कसको अगाडि के कुरा, कसको अगाडि के कुरा गर्नुहुन्छ। मैले त के गर्ने हो र?
घरको काम नगरे नि कमसेकम मैले घरको काम गर्ने कि अब गोठाको काम गर गर्ने त? म अब यत्रो उमेरको बुहारी हुँदाहुँदै म बुढी संसार गर मरिहत्ते गर्न पर्ने?
परो त के अरे नि कसले गर्छ त नि नगरेर।
यस्तो हुनुभन्दा नहुनै ठिक थियो बरु, नभइदिएको भए आनन्द हुन्थ्यो।
यत्रको बुहारी नल्याएको भए भइहाल्थ्यो नि।
अर्काको छोरो अलिकति बढ्न पाएको छैन, स्वात्त पहिला लागेर आइस।
त्यही त स्वात्त तिम्रो
अरू कोही थिएनन्, अरूको छोरा थिएनन् र मेरै छोरासँग दौडेर आउन परेको थियो तँलाई।
छोराले नल्याइकन म एक्लै स्वात्त आएर हुल्लेको हो र।
तैँले त मेरो छोरालाई मोहनी लाएर आएकी होस्, मेरो छोराले त त्यति मन पराएको थिएन, तैँले मोहनी लाइस होला, काहीँ नबिकेर बसेकी रहेछस्, त्यही भएर हतार हतार दौडेर आइस।
अँ म अनि लाएर, त्यही त तिम्रै छोरा,
त्यही भएर बाउआमा पनि वास्ता खोजी गर्दैनन् कहिले पनि। तँ यस्तै भएर तेरो बेहोरा राम्रो थियो भने त माइतीले पनि वास्ता खबर गर्थे, यसो बोलाउँथे। अहिलेसम्म 5 वर्ष भइसक्यो बिहा गरेको, पहिला आएकी अहिलेसम्म बोलाएको छैनन् माइतीले।
तिम्रो जस्तो खालमा बिहे गरेर आएको भएर रिसेर नबोलाएका हुन्।
हो यस्तो खालमा चाहिँ किन आइस त? तेरो बुद्धि थियो भने आउँथिन, आउँथिस् त यसरी दौडेर बाउआमाको इच्छा विपरीत।
के थाहा त मलाई, के थाहा थियो त तिमीहरूको खाले यस्तो छौ भनेर।
बाउआमाको उसमा बसेको अर्डरमा बसेको छोराछोरी त यस्ता हुँदैनन्, बाउआमाले जे भन्यो त्यहीसँग बिहा गरेर जान्छन्।
त्यही
आफू खुसी गरेर 15 वर्ष कट्न नपाई दौडेर पहिला आउँछन्। खुरु खुरु काम भने एउटा माखो नमार्ने रहेछ। अब बाउआमा पनि खुसी भयो होला नि, ए भए पनि नभए पनि एउटै हो, भए पनि केही काम गर्थिनँ, नभई गई बरु मानै सरो मानो भए नि जोग्यो भन्ने भयो होला नि त बाउआमालाई नि।
भैँसीलाई सिङ कहिले नि भारी हुन्न के,
अनि नत्र भए किन नबोलाएका त अनि अहिलेसम्म पनि 5-5 वर्षसम्म?
बोलाएनन् त नि तपाईँ जस्तो खानदानमा पहिला आई भनेर रिसेर नबोलाएका।
अब खानदानवालासँग राम्रो खानदानसँग जा पहिला, यस्तो तालो भन्छ।
अँ तपाईँहरू जस्तो एक छोडी दुई, दुई छोडी तिन हिँड्ने चलन हाम्रो संस्कारमा छैन।
अब त्यही संस्कार नभएर त राम्रो संस्कारमा हिँडेर त यहाँ पहिला आइस होइन।
तिम्रो छोराले नि त ल्याएको हो नि,
मेरो छोराले अब यस्तै थियो, थाहा छँदै थियो तँलाई, तँ नआइकन कसरी ल्याउँछन्?
कसरी थाहा हुन्छ?
छोरा मान्छेले जबरजस्ती तानेर ल्याउँछन्? अहिलेको समयमा छोरा मान्छेले छोरी मान्छेको इच्छा विपरीत छुन त पाउँदैनन् भने यत्तिकै तानेर ल्याए मेरो छोराले जबरजस्ती तँ नआइकन?
अहिलेको समय भनेको 5-7 वर्ष अगाडिको कुरा हो। के को
5-7 वर्ष भनेको त केही पनि होइन, अहिलेकै समय जस्तो थियो 5-7 वर्ष अगाडि।
के का नै उसको छोरा चाहिँ के का नै सुनैको लिस्नो जस्तो गर्ने,
सुनकै लिस्नो थियो नि मेरो छोरो त।
कहीँ नबिकेर।
तँ केही न काम कि गोज्याङ्ग्री काम न ढङ्ग कि आएर यहाँ भित्रिस, कस्तो राम्रो छोरालाई बुहारी ल्याउँला, काम गर्नेवाला संस्कार भएकी बुहारी बिहा गरौँला भन्ने थियो।
त्यही
यो गत न पत कि एउटा काम भने माइतीमा पनि यस्तै मालिकनी भएर बसेकी थियो होला, त्यही भएर आस्था गरेनन् माइतीले पनि।
त नि राम्रो ल्याएर अझै पनि मैले केही भन्दैन, म यो घरको नोकरानी नै हुँ भनेर बसौँला। राम्रो कस्तो बुहारी ल्याउनु हुँदो रहेछ, ल्याएर हुल्नु न त हेरौँला,
निक्लेर जान त घरबाट, डिभोर्स दे मेरो छोरालाई, तँ हुँदाहुँदै कसरी ल्याउँछ त मेरो छोराले?
ल्याउनु न, मैले केही भन्दैन भनेछु त।
के भन्न पर्यो भन्न त?
निक्लेर त म किन
निक्लेर कि त जा कि डिभोर्स दे, एकोरै जा एकोरै डिभोर्स दे, ल्याउँछ अर्को बुहारी मेरो छोरोले।
म निक्लेर चाहिँ किन जान पर्यो?
अनि किन बस्न पर्यो त अर्कोले भनिसकेपछि त?
बस्छु नि यही घर गरी खान्छु भनेर आएको।
यहाँ मालिकनी भएर महारानी भएर बसेर खान पाछेस्, अनि के जान्थिस् त नि यो घर छोडेर त? यस्तो यस्तो घर पाकी छेस्, त्यस्तो त्यस्तो खेत जग्गा पाकी छेस्,
तपाईँले नि माइतबाट बोकेर ल्याएको होइन?
खान नपाएको भए अब दुःख पाएको भए पो घर छोडेर जान्छन् त मान्छे। अब मजा स्वाद अब महारानी भएर अब सासू चाहिँ बुहारी, बुहारी चाहिँ सासू जस्तो भएर खान पाएपछि को चाहिँ जान्छ घर छोडेर?
तपाईँले नि आफ्नो माइतीबाट बोकेर ल्याएको होइन के अरे?
म आइकनै बनाएको हो यो घर त, भित्रे पनि त यो मैले दुःख गरेर त यो घर बनाएको हो नि त।
तपाईँ नि आएर भित्रेको, हामी पनि आएर भित्रेको। हामीले नि हाम्रो छोराछोरीको पालासँग गराइन्छ, यही कटेरोमा बस्ने भन्ने छैन।
यस्तै तेरो जाँगरले त यही भएको पनि सक्छेस् त, केही न काम कि खुवाले रहेछस्, अब सक्ने मात्रै खालको माइतीलाई नि त्यही सकेरै गइस् होला, त्यही भएर वास्ता खोजी गरेनन्। अब यहाँ पनि आएर सकिसकिस् तैँले त। छँदा खाँदाको 10वटा गाई पाल्ने ठाउँमा अब 2टा 3टा भइसक्यो, अब हुँदा हुँदा तैँले सक्ने रहेछस्।
त्यही त नि, पाल नि त पाल, 10वटा 20वटा कतिवटा पाल्ने हो पाल।
तेरो त बेहोरै त्यस्तै
मलाई के उ भयो र? तिम्रो चाहिँ गतिलो के काने कहीँ नबिकेका खलक
अल्छी काहीँ नभए।
दुनियाँ गाम्लेले देखेछन्।
अब गाउँ डुलेर यहाँ बसेर पुगेन, अब गाउँ डुल्न जा, गाउँ डुल्न त तँलाई पेट पनि दुख्दैन होला, सक्छेस् होला होइन? अल्छे काहीँ नभए कि बाना बनाउने घरमा काम गर्न चाहिँ गाउँ डुल्न दुनियाँ कुरा काट्नलाई चाहिँ यसलाई बाहना चाहिने। दुनियाँ कुरा काटेर दुनियाँ गाउँ डुल्न चाहिँ केही नहुने रहेछ। जुरुक्क उठेर ऊ कुरा काट्न भ्याउनलाई उठेर हिँडी। अहिले भर्खरैसम्म चाहिँ त्यसलाई पेट दुखेको थियो, अहिले भर्खरै चाहिँ फेरि बिसेक भयो, ऊ दुनियाँसँग कुरा गरेर दिन बिताउँछ। खुरु खुरु बसी बसी खान पाएपछि अर्काको घरमा गएर दिनभरि कुरा काटेर खान पाएपछि कसले काम गर्थ्यो त नि? यस्ताले यो बढाउने गर्ने खालकी आइमै नै होइन, त्यस्तो खालकी भए त गरिहाल्थे नि काम।
यो भागेर बिहे पनि कसैले नगरून्। जतिखेर नि माइतीको कुरा आहा हेपेहन्, जतिखेर नि माइतीको कुरा आहा हेपेहन्। आमा कहाँ हिँड्नु भएको?
हजुर यतै।
आउनु न,
ए ल कति कामले हो कुनै नानी,
विरक्त लाएर बसेको आमा यहाँ बस्नु।
के को बिराई त मान्ने हो त? अब बिराई त मान्न पर्दैन, नहुने कुरा भइसक्यो।
सासूले खालि गाली गरेको गरै गर्छिन्, 5-5 वर्ष भयो तेरो माइतीले नि बोला छैनन्।
ल
हे तेरो माइती यस्तो रे, खान नपाएका रे, तैँले माइत केही नि गर्थिनस् रे, त्यही भएर तेरो माइतीलाई नि हलुङ्गो भयो रे। आफ्नो छोरी नि कोहीलाई हलुङ्गो हुन्छ र हिँडेर?
त्यही त आमै, कसलाई बढी हुन्छ र बा? कसैलाई बढी हुँदैन आफ्नो छोराछोरी।
मेरो माइतीलाई हलुङ्गो भयो रे म निस्केर हिँडेर, त्यही भएर नबोलाएका रे।
ए के को हलुङ्गो? तिनीहरूको छोराछोरी तिनीहरू गयो, तिनीहरूलाई हलुङ्गो हुन्छ र हामीलाई हलुङ्गो हुनलाई?
बाह्रै मास बाह्रै काल त्यही भनेको भनै गर्छन्। म त दिक्क परिसकेँ, के गर्ने के नगर्ने।
ल
अब
पर्दैन त्यसरी आफ्नो आनन्दले बस्नु भए, आफ्नो कर्म चिनेर भन्नेले भनिरहन्छन्, आफू मुख नफर्काउनु भइगयो नि।
कति समय सहने, सहँदा सहँदा दिक्क लागिसक्यो म त। खालि बाह्रै मास तेरो माइतीले बोलाएनन् रे, यस्तो गरेनन् रे, तेरो माइती यस्तो रे, तँलाई हलुङ्गो भयो रे।
सधैँ अँ
पर सरेको अस्ति नै गाईलाई पानी सानी दिएँ, फेरि ए पर सरेको बेलामा गर गाईलाई छोई पापिनी रहेछ यो त भनेर छोरालाई कुरा लाएर पिट्ने जस्तो गराए।
अँ ल
अनि अहिले फेरि अब अस्ति नै त्यस्तो भनेको भएर अहिले फेरि गाई नछुने, अब छुन नहुँदो रहेछ भनेर नगरेको। अल्छिनी दुहुन पो हुन्न भनेको मैले, कुँडो पानी गर्न के हुन्छ भनेर उल्टो सुल्टो आफैले जित्ने, खालि जे पनि भन्ने।
ल ल जे पनि भन्ने नि, जे पनि भन्ने नि, रिस उठ्यो भने जे पनि भन्न पाइन्छ त।
कहिले गाई छुन हुन्न नछोइ भन्ने, अब कहिले फेरि अब गाईलाई कुँडो पानी गरिन भनेर अब फेरि उ गर्ने। म त कस्तो दिक्क लाग्छ, यो भागेर बिहा त कहिल्यै गर्न नहुने रहेछ।
हुँदैन नानी, माघी बिहानै जाते हुन्छ भाइ।
न माइतीको प्यारो न घरको प्यारो।
अँ
माइत गयो, ए भागेर गई कि हो यो जाबी, हाम्रो इज्जत कहाँ राखिरह यसले, हिजो हाम्रो इज्जत सम्झेर बस्दिएको भए हामीले कस्तो घर हेरेर दिन्थ्यौँ, आफ्नो स्वादले गई कि बल्ल खाइ भन्छन् माइतीले।
भन्छन् त्यही
अब घर आयो, तेरा माइती गतिला हुन्थ्यो भने, तेरो माइतीको संस्कार गतिलो हुन्थ्यो भने किन 15 वर्षमा पोइ खोजेर हिँड्थिस् र आफ्नो घर बसिहाल्थिस् नि भन्छन् घरकाले
त्यही त, ज्याइँ ज्याइँ बाजा बजार ल्याइहाल्छन् भन्छन् है।
भन्छन्।
केही गरेर नि सुख छैन बा, छोरीको जात त यस्तै हो, के गर्नु।
अब हुन त कति त मागेर गरेको बिहामा नि सबैले सुखै पाछन्, सबैको राम्रै छ भन्ने त छैन।
अँ छैन छैन,
त्यही पनि भागेर गर्दाखेरि चाहिँ न माइतीको न घरको भइने रहेछ क्या, यता गयो उताको हेपाइ, उता गयो यताको हेपाइ।
त्यो गर्नेले मात्रै हेपै गर्छन् नानी, नत्र त्यो आफ्नो रोजेको बिहा त धेरै राम्रो नि।
हो के रे खोइ, म त खालि माइतीलाई छुन्छन्, साह्रै मन दुख्छ। अब म बरु मलाई भन्ने हो नि त, मैले के गरेँ, मैले गल्ती गरेँ नि, तैँले फलानले यस्तो गल्ती गरिस्, तैँले गर्न हुन्न यो भनेर मलाई भन्ने हो।
अँ दुख्छ।
खालि त्यो यत्तिकै भयो नि, तेरो आमाले यस्तो रे, तेरो बाले यस्तो रे, के खाइदिएछन् र।
माइतीलाई किन छुनु, के खाइदिएछ र माइतीले, के खाइदिएछ र?
होइन?
माइतमा केही गरिनस् रे, माइतमा कुन छोरीले चाहिँ गर्छन् र? आफ्नो बाबुआमाको काखमा भइन्जेलसम्म त बाबुआमाले नि छोरछोरीलाई सुखै दिउँ भन्ने हुन्छ।
हो नि।
आमा बा कति खटिएर आफै गरेको हुन्छन्, छोराछोरीलाई बसेर राम्रै होस् बरु पढिदिउन् यिनले,
खाउन्, कसरी मिठो खान्छन्, कसरी राम्रा हुन्छन्, आफ्नो छोराछोरी नपरोस्।
हामीले जस्तो यो कुटो कोदालो गरेर हिँड्न नपरोस्, भोलि कलम सिउरेर पढेर घुम्ने कुर्सीमा बसेर खान पाउन् भनेर गाउँघरको काम लगाउन्नन् त।
त्यही त
अब के गर्ने त, अब मती बिगारेर आफू हिँडियो।
हो।
अब अहिले
अब ऊ बेला बुद्धि पुगेन नानी, अब के भन्नु त, यस्तै हो। कहिलेकाहीँ बुद्धि त्यस्तै हुन्छ, अल्लरे बल्लरे बेला नपरिकन नथाहा पाइने यस्तो हुन्छ भने थाहा पायो कहिले भाग्थ्यो र?
बेला त्यही त नि, कसले भाग्थ्यो र, दिक्क लागेर म त अहिले नि गाली गर्नसम्म गरिनँ। अनि सो दिदीलाई फोन गर्छु भन्दै थिएँ, फेरि तपाईँ आउनुभयो। दिदी बहिनीको जात नि त्यस्तै रहेछ फेरि, अब गन्छन्।
अलि हुने खानेले फेरि सबैले गन्छन्।
अब अहिले एकछिन फोन गरेर सुनाउँछु, अनि मेरो कुरा मजाले सुन्छन्। अनि नभए भने अब मनको कोही न कोहीलाई पोख्न मन लाग्दो रहेछ क्या फेरि हुने।
अलिकति हलुङ्ग हुन्छ नि नानी।
अनि अब कोही छैन, अनि दिदीलाई अब बाआमासँग बोलचालै छैन, दिदीलाई फोन गरेर भन्यो। अनि ए अहिले मेरो कुरा सुन्छ, अलि बेरमा फेरि उताको कोलाई फोन गरेर यस्तो रहेछ उस्तो रहेछ।
लगाइदिएर
एउटै कोखबाट जन्मेको भाइ बहिनी नि आफ्नो नहुने रहेछ के,
हुँदैन हुँदैन नानी, आफ्नो छ त सबै छ, आफ्नो छैन कोही पनि छैन, यो संसारै मतलबी छ।
छैन त्यस्तो हुँदो रहेछ।
हो
म त दिक्क लागेर विरक्तै लागेछ, के गर्ने।
हो बा हो,
मेरो जस्तो सासू त कसैको छैनन् होला, खै किन यस्तो गर्छन्, नपरोस् पनि।
कसैलाई नपरोस्।
उनका नि छोरी छन्, बुझ्न पर्छ नि।
त्यही त,
पेट दुखेछ बिहानबाट एक गिलास तातो पानी दिनु न आमा भन्दा नि दिन्नन्, खालि कामै गर्दै हुन्थ्यो कामै गर्दै हुन्थ्यो।
ल
बसेरै त आफ्नो ज्यानले सकेसम्म त कसलाई बस्न मन लाग्छ र, गरिहालिन्छ नि,
त्यही त। यो ढुङ्गा माथा ज्यान कसैको होइन, फलामको ज्यान कसैको होइन, सबैको हाड मासुले बनेको ज्यान होइन।
कसैको होइन। त्यही त नि।
अरे कस्तो मन होला, कस्तो जात यो सासूको भनेको।
खै यसो भेट्नुभयो भने सम्झाइदिनु न त बुहारीलाई, त्यति भाती नगर, यस्तो नगर, अहिलेका केटी।
हस् हस्
अब उनले भन्छन् क्या डिभोर्स दिएर जा कि कहीँ पहिला जा, अनि मेरो छोरालाई म अर्को ल्याउँछु बाजा बजाएर भन्छन्।
ल
अब चाहे उनको छोरालाई होस् चाहे मलाई होस्, पहिलो जस्तो दोस्रो किन होस् र? जब पहिलो त आफ्नो भएन भने दोस्रो आफ्नो हुन्छ र?
हुँदैन बा, हुँदैन।
छोरी मान्छेको नि भाग्य फेरिने होइन के अरे, त्यही दैलो मात्रै फेरिने हो।
त्यही हो, त्यही ढोका
छोरा मान्छेको पनि अब के अर्की ल्याउँदा बित्तिकै राम्रै हुन्छ भन्ने के छ र?
छैन छैन छैन।
दोस्रो बिहा एकबाट दुई, दुईबाट तिन, तिन पछि घिन भन्छन्।
त्यही त,
अब भएसम्म मिलेसम्म त पहिलो घरबारै राम्रो भएको राम्रो भयो नि, किन छोड्ने छुट्ने?
त्यही त,
अब यताको पनि बदनामी, मेरो माइतीको पनि बदनामी।
दुवैतिर आएर मिल्नु पो पऱ्यो त।
त्यही त मिलाउँछु कसरी हुन्छ, यिनीहरूलाई सम्हालेर राख्छु भन्ने चाहिँ नगर्ने। उही छोड्दे मेरो छोरालाई अनि म अर्को ल्याउँछु, छोड्दे मेरो छोरालाई अर्को ल्याउँछु, डिभोर्स दिएर निस्किहाल त। त्यही भनेको भनै गर्ने। अब
अहिले त डिभोर्स दिए पनि निष्पिक्री सम्पत्ति पाइन्छ अरे नि त नानी।
पाइन्छ अरे के अरे, अब त्यो पनि अब आफ्ना मान्छे हुन पर्यो, त्यही डिभोर्स दिनलाई नि वकिललाई अब पैसा दिएर मुद्दा लड्न सक्न पर्यो।
खुवाउनु पऱ्यो।
अब बाआमाले अब बोलचाल गर्दैनन्, अब बाआमाले नि म उता उपाध्याय बाहुनकी छोरी हुँ के अरे, यता छेत्रीसँग गई भनेर रिस्सेका के।
हो
अब त्यस्तो गर्छन् बाआमाले नि। अब गर्न त जातले त के गर्ने थियो र, मन मिलेरै आएको हो।
त्यही त, पानी नै नचल्ने जात होइन।
अब होइन, अब सासूले नसहिदिएपछि के लाग्यो त नि। अब त्यही त के गर्ने के गर्ने, कहिलेकाहीँ त मरम जस्तो लाग्छ।
त्यही त, हुँदैन बा, यो सासूले मिलाउनु पर्ने कुरो यता उता सबैतिर
त्यही त अब जान्दैन, गर्भैबाट जन्मदै बित्तिकै सिकेर त को आएको छ र, सिकाउँदै गसी गर्दै गसी जान्ने हो।
मर्न त हुँदैन छैन।
अब कहिलेकाहीँ सन्चो नबिसन्चो त भइहाल्छ, फलामको ज्यान होइन, हाडछालाले बनेको हो।
हेर्नु पर्यो,
अब कहिले के दुख्छ कहिले के दुख्छ भइ नै हाल्छ। अब त्यो सामान्य दुखाइ पीडामा पनि उही काममै लदिए हुन्थ्यो, कामै गरिदिए हुन्थ्यो जस्तो मान्ने।
त्यति त सधैँभरि गर्नु त अब ढुङ्गा माथा जिउ होइन, फलामको ज्यान होइन।
त्यही त नि, दिक्क लाग्छ त नि आमा। अब फेरि कुरा काटेर बसी भन्लान्, अब मैले भनेको नभन्नु, यसो भेट भयो भने सम्झाइदिनु नि, किन त्यस्तो गर्छौ र, ऊ पनि कहाँ माबाट आएकी, अब भागेर आएको मान्छे बिचरा अहिले यिनताकासम्म बाआमा रिसेर बोला छैनन्, उसको पनि को छ र तिमीहरू बाहेक, त्यस्तो नगर हो, भोलि केही फ्याट्ट गर कहीँ गएर मरी भने पनि कसलाई दोसाध हुने हो र भनेर यसो सम्झाइदिनु नि आमा है।
त्यही त। यिनीहरूलाई नै पर्छ नानी। हस् हस्।
हुन्छ आमा, म अहिले उता जान्छु भयो। फेरि अहिले सासूले देखिन् भने गई चाहिँ कुरालाई मेरा कुरा काटी मेरा भनेर छोरोलाई कुरा
त्यही त हो न हो, आफ्नो आफ्नो कुरा गरे पनि उसैको कुरा गरे जस्तो
उसैको कुरा। म त कोही मान्छेसँग उभिएर बोल्नै हुन्न।
हो।
म अहिले तपाईँसँग उनको कुरा नगरे पनि यहाँ उभिएर यसो बोले जस्तो मानिन् भने मेरै कुरा काटी भनेर छोरालाई कुरा लाएर पिट्न लाउने हो कि मार्न लाउने हो कि त्यस्तो गर्छिन्।
अँ बसी खानु हुँदैन।
अहिले जान्छु आमा है, सम्झाइदिनु होला यसो भेट्नुभयो भने।
ल बा, ल ल ल हुन्छ, म भेटेँ भने सम्झाइदिन्छु। हामीले भनेको कुरा खाएदेखि।
खाएदेखि कसैको कुरा सुन्दैनन् सुन्न त, अब फेरि अहिले देखेँ भने मार्छन्, ए मेरै कुरा काट्न हिँडेकी रहेछ, मेरै कुरा काटेर बसिछे भनेर।
भारी पनि कस्तो भारी भयो क्या, गोरुङ्गो र गोरुङ्गो। घरको मान्छेले काम पिटिक्कै गर्दैन, न दाउरा लिनु जान्छ न घाँस पानी गर्छ, सबै आफैले गर्नुपर्ने। यस्तो गोरुङ्गो भारी छ दाउरा पनि, जङ्गल जाने आफै, ल्याउने आफै, घरको मान्छे केही पनि गर्दैन। एकछिन बसिदेख्यो भने कति बसेको काम गर्नु पर्दैन भने गाली गर्छ फेरि। घर जानु पर्यो, घरको मालिक नै होला, घरमै होला त, थेचरी राखेछ कि थेचरी राख्यो होला मालिक नुर, दाउरा ल्याइदिएको छु क्यारे। हेट, भारी भयो क्या दाउरा। ल दाउरा पनि ल्याएँ एक भारी जङ्गलमा गएर। आमा, ए आमा,
के भयो?
बोलाउन कहाँ सुन्नु भने भात पाक्यो?
अब भात पाक्दैछ नि, दाउरा लिएर आइस।
ओ दाउरा लिएर आएँ, यहाँ
अब यतै बिसा पानी पर्ला जस्तो छ, पानी पर्यो भने फेरि भिजेर मल्दैन।
पानी परेको जस्तो छ, यहीँ राख्नु पर्यो दाउरा।
फेरि सबै यत्रो दुःख गरेर गरेको कल्लर भत्काउला सबै।
अनि गोठामा गाईहरू डन्ड कराएको छ, घाँस पानी दिनु पर्दैन
अब दिन त पर्थ्यो नि तेरो, अब मालिक नि स्वास्नी बिहा गरेर ल्याइस्, भगाएर ल्याइस्, कस्तो संस्कारी बुहारी काम गर्ने बुहारी ल्याम्ला भन्ने सोच्थ्यो तैँले, अन्त काहीँ नपाएको जसरी त्यस्तो महारानी जस्तो स्वास्नी ल्याइस्, उसैको शासन चलाएर खान खोज्छे। म बुढीले अब कता मात्रै भ्याउने हो र, यता खाना नबनाइनी फेरि भोक लाग्ला।
होइन, जस्तो जे सस्ती ल्याए पनि त घर ढड्ने त गर्नु पऱ्यो नि उसले।
अब गर्दैन त के गर्नु त? उफ तेरो स्वास्नी पर शरीरे पेट दुखो रे, थुतुनो मात्रै पोतेर बस्छे, बिहान बिहानै बिहानै उठेर थुतुनो पोतेकी छे, चटक्क परेर पेट नदुख्ने, कसलाई देखाउनलाई पोतेकी हो त्यसले त्यसरी?
अनि कहाँ गयो खोइ?
अब गाउँतिर गइहाल्यो नि मेरै कुरा काट्नलाई, कहाँ जान्छे? बिहानभरि उठेर यहाँ झोक्रेर बसी बसी थुतुनो पोतेर अनि कता गई छैन, कुरा काट्न गयो होला मेरै कुरा गर्नलाई। अब
घाँस पानी गर्ने, गोबर सोर्ने, कुरो खुवाउने।
हेर छोरा, त्यसले कहिले पनि यस्तो गर्दिन, 5 वर्ष भइसक्यो, ए जति नै नजान्ने मान्छे भए पनि त अब त बुहारी भएर भित्रेपछि त अलिअलि सिक्न पर्दैन। 5 वर्ष भइसक्यो ल्याएको, अलिअलि कुरा त सिक्न पर्दैन। न त त्यसलाई भात पकाउन आउँछ, न त अरू कुरा बाहिरको कुरा गर्न आउँछ, कुनै दिन त्यसले केही काम गर्दिन। अहिलेसम्म ल 5 वर्ष भइसक्यो, अहिलेसम्म छोराछोरी नि पाइन त्यसले, जय जन्म नि गर्न सकिन। सधैँ त्यो मालिकनी मात्रै भएर बसेर त्यसलाई खुइँ खुइँ खुवाउन मात्रै सक्दिनँ मैले, हामीले सक्दैनौँ। हेर तैँले गरेको काम गरेको पैसा पनि सबै त्यसले थुतुनै मात्रै पोतेर बस्छे सकाउँछे, त्यही भएर त्यसलाई छोड्दे, जेसुकै गरोस् त्यसको बाटो गरोस्। मैले बिहान भनेको त ऊ तेरो छोरालाई अर्की ल्याएर राख भन्छ, त्यसलाई छोड्दे, बरु अर्की ल्याउँछस्, जे गर्छस् गर, यो काम लाग्ने खालकी आइमाई छैन है छोरा। हेर
होइन, म दाउरा दिनु गएको थिएँ, अनि सासु बुहारी बाजे के हो बिहानभरि?
अब तेरो बुढी ओडाको सिनको पर सार्दिन, अनि म बुढी एक्लैले सबै कुरा भ्याउनु त, अनि गर भन्दाखेरि ऊ म गर्दिनँ, म कामै गर्न आएको हो र भन्छ।
खोइ काम त गर्नुपर्ने, अब कामै गर्दैन भन्छ आमाले पनि। खै म त के गर्ने, खै
अनि तैँले अब काम गर्न जान्छस् कि त्यसको थुतुनो पोत्नलाई पैसा कमाउन जान्छस् कि घरको काम गर्छस् कि? म अब दिनदिनै बुढी भएको मान्छे सबै कुरा गर्न पर्ने, उसले चाहिँ केही नगरी मालिकनी भएर बस्ने, त्यस्तो पनि हुन्छ छोरा कि? त्यो हुँदै नभइदिएको भए छैन भनेर आनन्द हुन्थ्यो, भएपछि त खाएपछि त गर्न पर्यो नि त।
गर्नु त पर्छ काम, छोरी मान्छे भएपछि सबै काम गर्नुपर्छ हो क्या।
अनि सधैँ तैँले मात्रै गरेर सक्छस् त गर्नलाई? जिन्दगी धान्न सकिन्छ?
त्योबाट अब खोइ बच्चा पनि होला जस्तो छैन। हेर छोरा, 5 वर्षसम्म हुनुपर्ने हो, हुने भए त अब न एउटा हेरेर मन बुझाऊँ भन्ने केही छैन क्या। अब काम मात्रै गर्दैन, यसको बानी बेहोरा यस्तो राम्रो छ है यो भनेर त्यसको मुख हेरेर राखौँ भन्नु, न त केही काम गर्ने न त जय जन्म हुने 5 वर्षसम्म के को मायाले राख्ने त्यसलाई भन त आफै।
ल म एकचोटि बुहारी भेटेर म सम्झाइदिन्छु, घरको काम गर्छस् कि त्यो पोट्दै बस्ने घरमा भनेर म भन्छु म एकचोटि।
बिहानै उज्यालो हुन पाएको छैन त्यसको थुतुनो पोत्ने कसलाई देखा कि हो? अब कि कोहीसँग त्यस्तो छ भने बरु एकहोरै पहिला जानु, होइन भने त्यो थुतुनो पोतेर दुनियाँसँग दुनियाँलाई देखाएर चाहिँ किन बस्ने हो?
खै के भन्नु
तैँले दुनियाँभरमा कोही केटी नपार त्यहीलाई दौडाएर ल्याइहालिस्।
अब सानोदेखि अब मन परेको हो, अब त्यही भएर त मैले पनि अब ल्याएको हो।
मन परेको अब रूपै मात्रै चाट्ने होइन, हेर
उसले पनि मलाई मन परेको हो, त्यही भएर बिहे गर्यो।
रूप मात्रै चाट्ने होइन, रूपले केही गर्दैन अहिलेको समयमा। जाँगर सिप हुनुपर्छ।
ल खाना पाके पाकेन खाना खाऊँ न, भोक लाग्यो।
खाना पाएको आइज, त्यसलाई खुवाउनु मात्रै छ, केही काम त्यसले गर्ने होइन। म वागदिक भइसकेँ, सम्झाएर पनि साध्य भएन, कति सम्झाउने हो, दिक्क भइसकेँ।
ल ल
गाउँलेको लागि नसहेको जस्तो मैले बेहोरा भने एउटा छैन।
ल भयो कि भयो, अब जति जे भन मान्दैन त अब।
काटेको के उता एउटा आमा आउनुभएको थियो, फेरि अब त्यहाँ के के कुरा हुन्छ फेरि सुन्नुभयो भने चाहिँ हुन्छ भनेर। अँ सन्चै छु, तिमीहरूलाई सन्चै छ? केही छैन भाइ, दिक्क।
बुहारी
एकछिन राखेँ हजुर बा।
अनि के हो यो टोबाटमा आएर एक्लै बसेको छ, के भयो तिमीलाई?
के हुनु बा, दिक्क लागेछ, टेन्सन भए, अरू के हुन्छ र अब।
अनि कसले के भनेर टेन्सन लाग्यो तिमीलाई?
आमाले अरू त कसले के भन्छ र।
अनि के भन्यो त आमाले त्यस्तो?
अब के भन्ने, अब मलाई सन्चो छैन, पेट दुखेर कस्तो गाह्रो भयो, अनि त्यही भएर आज काम केही नगरिकन बसेको थिएँ। भित्रको काम गर्न हुन्न, बाहिरको काम पनि दिक्क लागेछ पेट दुखेर, अनि बसेको। अनि ए के रे के रे, आमाको कुरा सधैँ त्यही त हो नि, अब के भन्ने मैले।
यता सुन बुहारी,
खालि माइतीले बोलाएनन्, यस्तो गरेनन् भन्नुहुन्छ। जहिले नि माइती छुँदा माइतीले सधैँ मेरो माइतीले बोलाएर मलाई उहाँ सधैँ वहीँ राख्ने नि होइन। माइतीले उ गरेर कुनै चेलीलाई पुग्ने पनि होइन, बोलायो नि नबोलायो नि के भयो र, माइतले बोलायो नि मैले के घर छोडेर हिँड्न मिल्दैन त के रे, किन मलाई बारम्बार माइती छुँदै के के भन्ने।
यता सुन बुहारी, अब सासु आमाले गाली गरे भन्दैमै घरै छोडेर आएर डोबाटमा आएर पिर मानेर बस्नुहुन्छ? अब आफ्नो घरमा जाने काम गर्ने।
त्यही काम गर्ने, जसलाई नि कामै त चाहियो रहेछ नि। मैले भने त बा मलाई सन्चो भएको छैन, पेट दुखेछ, मैले सकेको छैन, म बिरामी हुँदा पनि आराम गर्न नपाउने हो र बा।
अनि त्यो सासु भन्ने कस्तो रहेछ सासु, एउटा मानवताको भावना लिनु सक्नु परेन?
उहाँ पनि छोरी मान्छे हो, ल तपाईँले त बुझ्नुहुन्न, ल छोरा मान्छे हो, एउटा पर सर्दाखेरि कति गाह्रो हुन्छ के हुन्छ बुझ्न पर्छ नि। ए हामी कहिल्यै सरेकै छैनौँ, हामीलाई केही भएकै छैन, हामी त यस्तो उस्तो भनेर मलाई गाली गरेर म त विरक्त लागेर आउँछ, के गर्ने के नगर्ने।
विरक्त सिरक्त मान्ने होइन बुहारी, सासूले गाली गरे भन्ने यसरी आएर बस्ने होइन। ल जाउँ हिँड घर, म सासूलाई गाली गर्छु, तेरो विचार छैन? त पनि एउटा महिलाको भएर जन्मेपछि महिलाको भावना बुझ्न सक्दैनस् के? सधैँ त यस्तै भएर बस्न सक्छस्? बुहारीले किन गाली गरे? बुहारीको के कमी छ? किन काम? आज पो बिरामी भयो लो सकेन, भोलि सके बेला गरिरहेको पनि थियो, सके बेला गर्छ पनि भन्ने म गाली गर्न बुहारी ल हिँड, यसरी डोबाटमा आएर झुक्रुक्क भएर पिर मार्न बस्नु हुँदैन। के भन्ला गाउँ टोलले?
उल्टो तपाईँलाई नि गाली गर्छन्, मलाई उल्टो ससुरालाई कुरा लाएर मलाई उ गर्न लाइस् तैँले भनेर उल्टो मलाई के के भन्नुहुन्छ। केही भन्न पर्दैन बा, भयो छोडिदिनु।
ल केही भन्नु पर्दैन, बा भयो छोडिदियो अरे। त्यसको विचारले भन्ला छोरालाई कुरा लाएर अर्को बिहे गर, अर्को श्रीमतीले भन्ला, त्यसै पाउँछ।
त्यही त भन्नुहुन्छ, मलाई डिभोर्स they रे, तैँले डिभोर्स दिएपछि हुन्छ अरे, तैँले घर छोडेर जा कि डिभोर्स they, तैँले डिभोर्स दिएपछि छोरालाई म अर्को ल्याउँछु, तँ गरी खान सक्दिनस् भन्नुहुन्छ। मेरो मुखमा त आजसम्म भन्नुभएको छैन, तर बाहिर बाहिर गाउँमा ए छोरछोरी नि पाउँदिनँ, यत्रो 5-5 वर्ष भइसक्यो, अब छोरालाई अर्को ल्याइ भन्दा नि मान्दैन, योबाट बच्चा हुन्न मैले थाहा पाइसकेको छु भन्नुहुन्छ। उहाँको छोराबाट पो बच्चा नभएको हो कि मलाई मात्रै दोष दिएर हुन्छ र? एकचोटि हस्पिटल जाओ, चेक गरो, के भएको हो कसो भएको हो भन्नु पनि छैन। त्यसमाथि पनि अब छोराको पनि कमाइ केही छैन, घरै बसेछ, झिमिर्के छ, 2 रुपियाँ आम्दानी केही छैन, सबै खानी खानी छौँ, जमाना यस्तो छ, भोलि छोरछोरी पाची बढाउन पऱ्यो, पढाउन पऱ्यो, कति महँगी छ, त्यो केही कुराको उ नगर्ने, उही त्यही पाइदिए हुन्छ मात्रै जस्तो गर्ने। म त दिक्क लागेर आउँछ।
भयो भयो बुहारी, अब यो कुरालाई यत्तिकै जति कुरा गर्ने त्यति हो, आफ्नो घर जानु। म छोरालाई पनि म कुरा गर्छु, बुहारीलाई पनि के बुढीलाई पनि म कुरा गर्छु। अब अर्को त्यसै आफ्नो भएको मुठीको चिज छोडेर अर्को ल्याउनु त्यसै पाइन्छ?
भयो कुरा
त्यो चान्चुने।
तपाईँले जस्तो कहाँ बुझ्नुहुन्छ त, आमाले कुरै बुझ्नुहुन्न, आमा उल्टो आफ्नै जिद गर्नुहुन्छ। केही भन्न पर्दैन बा, भोलि फेरि ए मेरो लोग्नेलाई कुरा लाएर यस्तो गरिस्, म बुढेसकालमा मलाई यति दुःख दिन आएकी, मेरो घर बिगार्न आएकी भनेर मलाई उल्टो सराप्नुहुन्छ। केही भन्नु पर्दैन, आउनु जाम घर।
ल बुहारी, म छोरालाई पनि कुरा गर्छु। म तिम्रा सासू भनाउँदो छ नि त्यहाँ चौथारी चौथारी पनि त्यो कुरा गर्छु म।
नगर्नु के बा, कुरा नगर्नु झन्
एउटा मानवता भएर मानवताको भावना, ऊ पनि महिला हो, बुहारी पनि महिला हो, बिरामी भएको बेलामा सक् नसक हुन्छ गर्नु, म पनि सक्दिनँ भनेर एउटा कुरा गर्नु नसकेर एक्कासी त्यत्तिकै ठुलो भयो होला, त्यत्तिकै जानकारी भयो होला।
भएको होइन के रे।
पिर मान्नु पर्दैन बुहारी।
अब
ल खुरु खुरु हिँड त घरमा। यो कुराको समस्या।
फेरि मलाई झन् कुरालाई यस्तो गरी भन्नुहुन्छ कि बा, मलाई झन् टेन्सन दिनुहुन्छ।
ल कुरालाई
तपाईँले एकछिन भन्नुहुन्छ, तपाईँको अगाडि आमाले चुप्प लाए जस्तो गर्नुहुन्छ, अनि तपाईँ निस्केर दायाँ बायाँ लागेपछि फेरि मलाई अब मार्ने जस्तो गर्नुहुन्छ।
यो बुहारी पनि कस्तो बालले आफूलाई परेको समस्या कुरा यस्तो त भयो भनेर अब नगर, अब भन्नु हुँदैन भन्दाखेरि कुरा लगाएको त हुन्छ? हुँदैन त्यस्तो कुरा
आमाले बुझ्नुहुन्छ नि त त्यस्तो, तैँले कुरा लगाइस् मेरो लोग्नेलाई भन्नुहुन्छ नि त।
भनिहाल्छ नि, त्यसै हुन्छ, त्यसै पाउँछ बुहारी अहिलेको समयमा।
म त झुन्डेर मर्दिम एकातिर गएर जस्तो लाग्छ कहिलेकाहीँ त।
आफ्नो घरमा भएको बुहारीलाई हेला गरेर अर्को बुहारी कस्तो आउँछ कस्तो आउँछ, के हो को हो, बानी कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ भने त्यसलाई थाहा छैन।
केही नभन्नु है बा, चुप्प लाग्नु, भात माग्नु, भात खानु।
बुढी, ए बुढी, क्या हो घरभित्र भने बोल्दै नबोल्ने निस्किन्छ, के हो?
बोल्ने त ठाउँ दिएको हुनु पर्यो नि त।
बोल्नु ठाउँ रे,
गाउँ डुलेर सक्यो?
बोल्नुलाई ठाउँ कसले दिने कसले राख्ने?
गाउँ डुलेर सकेर यहाँ बोलाउन आएको? भोक लागेर भात होरप्न आएको होला नि होइन?
भोक लाएर भात ओरप्नु भन्दा नै
यो महारानी पनि गाउँ डुलेर दुनियाँ कुरा मेरो काटेर भोक लागेर होरप्न आएकी होली होइन?
यता सुन,
उठेर बिहानको उठेर ओरको सिङको पर सार्नु कुनै दिन परेको होइन।
यता सुन बुढी, त्यो बुहारीले किन गाली गरे? बरा बिचरा त्यो बुहारी बिरामी भएर नसक्ने भएको थाहा छ?
बिरामी भएर
त पनि कति दिन कति वर्ष बिरामी भयो,
गाउँ गाउँ डुलेर दुनियाँ कुरा काट्न त सक्ने रहेछ त। बिहानबाट गाउँ सबै चारेर गाउँ मेरो कुरा काटिसकेर आयो कि रे यो?
कुरा काटिसकेर आए कि रे यो?
यसले उचालेर लिएर आई, कुरा लाएर उचालेर।
यता सुन,
ए अलक्षिण्या बाजी,
बुहारीले नचुन्नु, गाली नगर्नु, त्यो भने बुहारी हो छोरा।
ससुरालाई उचालेर ल्याइस्, तैँले मात्रै पुगेन भनेर।
यता मसँग बोल न, त्यो बुहारी नबोल्ने बुहारीसँग किन कुरा गरिरहेको?
के भयो, के चाहियो? पहिले म त बिरामी हुन्न थिएँ त, म बिरामी हुँदा त मैले काम मरुन्जेली गर्नु पर्थ्यो त, म पर सर्दिन थिएँ, मलाई गाह्रो हुँदैन थियो।
बुहारी ओहो पर सर्ने थिएन अरे ओरिजिनल
म मर्न आँट्दाखेरि त मलाई त सुत्केरी हुँदासम्म 3 दिनबाट मैले घाँस काट्न पर्थ्यो गाईलाई। त्यो बेलामा त आराम गर्नुपर्छ तैँले, तँ बिरामी हुन्छेस्, तँलाई गाह्रो हुन्छ भनेर देखाएको थिएनौ त।
एउटा
अहिले बुहारी भित्र आएपछि थाहा भयो तिमीलाई? अहिले देखाऊ।
चुप लाग त, त्यो नगर।
चुप लाग।
एउटा मानव भएर मानवताको अधिकार लिन सक्दैन?
मानव अहिले चाहिँ मानव भन्ने तिमीलाई थाहा भयो? पहिले तिम्रो मानव त कहाँ गएको थियो?
त्यो पनि महिला होइन, महिलाको भावना बुझ्नु सक्दैन?
नबोल्नु न आमा।
मलाई तिमीले बुझेका थियौ?
किन बुझेको थिएन?
म सुत्केरी हुँदा 3 दिनदेखि घाँस काट्न पठाउने तिमी हो। अहिले तिमीलाई कहाँबाट मानवता पलायो? यसलाई सिकाएर मानवता आयो तिम्रो?
त्यतिखेरको अवस्था छुट्टै थियो, अहिलेको अवस्था छुट्टै छ।
त्यतिखेरको अवस्था छुट्टै थियो। मान्छे यही हो, शरीर यही हो। अहिले चाहिँ पहिले चाहिँ फलामको थिएन, अहिले चाहिँ मासुको होइन।
अहिले बुवा छोरालाई कुरा लाएर छोटपत्र गर्नु लाउने रे,
त्यो बेलामा त तिमीले केही छुन हुँदैन थियो।
यस्ता अल्छेलाई यो खुवाउन मात्रै पालेर के काम त? न सन्तान दिन्छ न कामै, ऊ भित्र भात पकाउन लायो भने भात पकाउन नि आउन्न।
अनि बुहारी घर ल्याएको कि छोरा ल्याएको? छोरा राखिसकेपछि छोराले राम्रोसँग राखिसकेपछि सिक्दैन।
छोराले राखेर के काम त? अब एउटा काम सघाउने होइन, छोराले ल्याएर मात्रै हुन्छ? घरमा काम के छ, यसो कस्तो छ, मैले गर्न पर्छ भन्ने कुरा यसले जान्दिन।
नकराउनु के भयो?
अनि मुख त्यही हो,
ओह, कुन चाहिँ नाठोको फोन आयो होला यसको? त्यही फोनमा झुन्डिने, खाने, बस्ने बाहेक थुतुनो पोत्ने। यहाँ हेर्नु, बिहानैदेखि थुतुनो पोतेर।
आफ्नै मान्छे आफ्नै छोराको फोन आयो होला, अनि को नाठाको भन्न मिल्छ?
ओ जागिर खान गएको तिम्रो छोरो, विदेश गएको छ तिम्रो छोरो होइन, अनि फोन गर्छ भर्खरै आएर।
नगर है बढी।
ऊ छोराले त्यत्रो दाउराको भाडी लिएर आछ,
त्यो त एउटा घर बुहारी बिमारी छ भने थाहा थिएन, बुझेको छैन, नसक्ने भएपछि सक्छ त, सक्ने बेलामा त गरेको थिएन।
त्यो बुहारीले ल्याउन सक्दिन? बिमारी नसक्ने। म चाहिँ मेरो चाहिँ ज्यान थिएन। म त्यस्तै हुँदा तिमीले कुनै दिन तँ सक्दिनस् म गर्छु भनेर भन्यौ?
यही मुख गऱ्यो भने हेर बुढी, तिमीसँग कुनै छोराभरि टक्दैन।
यही मुख किन टक्नु पर्यो त? किन टक्नु पर्यो? यस्तो बेहोरा भएको बुहारी टक्नु पर्छ? बेहोरा राम्रो गतिलो हुन पर्यो नि त। यसको बेहोरा गतिलो थियो भने माइतीले बोलाउँथे।
यता सुन, बेहोरा राख्नुको लागि पहिला हामी सनशील भएर बोल्नुपर्छ। बुहारीको ठाउँमा
तिमी सहनशील भएर त मलाई कस्तो राम्रो व्यवहार गर्थे। यो तिम्रो बुद्धि चाहिँ पहिले चाहिँ कहाँ गएको थियो? तिम्रो बाबुआमाले मलाई गाली गर्दा त चुप्प लागेर तैँले कामै गर्नुपर्छ भनेर मलाई काम गर्न पठाउन्थ्यौ। अहिले तिम्रो बुद्धि कहाँबाट आयो नि? बुहारीलाई भन्दाखेरि चाहिँ तिमीले त्यस्तो गर्नु हुँदैन भन्ने।
अब त मेरो श्रीमती भयो, मैले काम अराइ गर्नलाई मान्छे भए पनि मैले यस्तै गरी हप्काएर गाली गरेर गरेको थिएँ।
श्रीमती हो, म पनि मान्छे नै हो। मान्छे थिएँ कि थिइनँ? मेरो फलमको ज्यान थियो।
फलमको ज्यान भए पनि हामी लबरको ज्यान भयो भने,
तिम्रो बाबुआमाले मलाई कसरी काम लाउँथे तिमीले देख्थ्यौ त?
लबरको ज्यान भयो भने फलमको ज्यान भयो भने हामी त कति राम्रो नरमसँग काम गराउँथ्यौँ। त्यस्तै गरी काम
नरमसँग 2 बजे रातिदेखि मैले उठेर काम गर्न पर्थ्यो, 15 गर पानी ल्याउन पर्थ्यो। यो अलक्षिणीले कुनै दिन एकाग्री पानी ल्याएकी छे 15 गर? तिमीले देखेका छौ? तिमीले कुनै दिन पानी ले भन्न सक्छौ?
धेरै हेर बोल,
यसलाई खुवाउन मात्रै ल्याएको हो, महारानी बनाउन?
त्यो बोल्नुभन्दा त यता सुन न बुहारी, ल आज यस्तो गर्नु पर्यो, भोलि यो काम गर्नु पर्यो, पर्सि यो काम गर्नु पर्यो भनेर भन्नु पर्यो।
बोल्नुभन्दा गर्नु पर्यो नि। तिम्रो बुहारीले, तिम्रो बुहारी बिरामी रहेछ, त्यो थुतुनो पोतेको त देखाउ होला, कसलाई देखाउनलाई पोतेकी हो त्यसले लाठी?
अब के गर्नु, लाठी नौलो बाउलो बुहारी भइसके त पहिला सिकाउनु पर्यो।
5 वर्ष भइसक्यो, 5 वर्षसम्म अब त नौली पौली हुन्छ तिम्रो बुहारी। 5 वर्ष ल्याएको, 5 वर्षसम्म नौली, कति 10 वर्षमा चाहिँ पुरानी हुन्छ?
यस्तै मुख गर्ने हो भने त 10 वर्ष होइन 15 वर्ष पनि तिमीसँग टिक्दैन नि।
यस्तै मुख गर्ने हो भने
होस गर अलिकति।
यो अब टिक्न त अन्त जान सक्नु पर्यो, अन्त नि गरेर खान सक्नु पर्यो, यसको दिमाग बुद्धि हुनु पर्यो काम गरेर खान। कुनै दिन बुहारीले पकाएको खाएका छौ? त्यसलाई भात पकाउन आउँछ?
ओहो,
सिक्नेले त 1 महिनामै सिक्छन्, 5 वर्षसम्म यो सिक्न सक्दैन।
आफ्नो घरमा काम गरेको बसेको बुहारीलाई काम नलगाएर अन्त पठाउने, छोरपत्र गराउने। अहिले के अर्काको छोरी आइज आइज भनेर आउँछ?
यसको बेहोराले गराउनै पर्नेछ। ए यसले यो निक्लेर गएपछि हजारौँ केटी यहाँ लाइन लाग्छन्।
कति छ पैसा बे गर्नलाई?
छ नि, मैले जम्मा गरेर राखेको, दुःख गरेको। अहिले छोराले कमाएको त त्यसले थुतुनो पोतेरै सकाउँछ। मैले मरिमरि दुःख गरेको छ नि, तिमी पो गाउँ डुलेर दिन बिताउँछौ त। मैले खाइ नखाइ गरेर 2 बजे रातिदेखि 3 बजे रातिदेखि उठेर पानी ल्याउने, उहाँ बन्धारादेखि हरेक गरेर घरको काम सकेर मैले ज्यामी कामसम्म गरेर कमाएको पैसा छ, ल्याइहाल्छु नि, किन ल्याउँदिनँ?
ल्याउँछौ ल्याउँछौ, थुतुना त चलाउनु धेरै जानी छौ, धेरै सिपालु छौ।
ल्याउँदैनौ। तिम्रो चाहिँ त्यही दुनियाँ कुरा सुन्ने, बुहारीको कुरा सुनेर यहाँ घरमा आएर बुढीलाई कराउने, अनि त्योभन्दा बाहेक केही कामै छैन। गाउँ डुलेर हिँड्ने दुनियाँ।
भयो के झगडा न?
तेरो नाठोसँग कुरा सक्यो?
कस्तो कुरा गर्नुहुन्छ? दिदीले फोन गरी के
दिदीले भाइ यहाँ तैँले अगाडि गर्न सक्दिन थिइस्, किन खुरुक्क निक्लेर गएर उता गएर लुकेर गरिस्?
त यत्रो झगडा गर्नुहुन्छ, बाह्रै मासा बहिनीको घर झगडा हुँदो रहेछ भन्ने पार्ने मैले चाहिँ इज्जत छैन।
झगडा गर्नुहुन्छ। तेरो दिदी बहिनीले फोन गर्छन् तँलाई? तेरो बाबुआमा तेरो दिदी बहिनीले कहिले फोन गरेको सुनेको छैन?
यता सुन बुढी, मुख धेर नगर, त्यो अहिले त्यो धेर कराउने मुख फेरि च्यातिला नि मैले।
बाआमाले नगरे दिदी बहिनीले त गरिहाल्छन् नि।
लु त हेरम च्यातेको, तिम्रो शासन सकियो अब।
बानी यही भएपछि शासन त्यही अरे।
झगडा नगर्नु के भयो?
जति शासन चलाउन पहिल्यै चलायौ, ठुलो कुरा गर्ने रहेछौ।
ए बाबा, शासन चलाउने पहिल्यै चलाए अरे। म पख,
मलाई सुत्केरी हुँदा 3 दिनदेखि मैले घाँस काटेर हिँड्न पर्यो।
मैले ल्याएको कि तैँले ल्याएको मलाई?
मैले ल्याएँ नि, तिमीले ल्याए नि, यो घर बनाएको कसले हो? दुःख गरेको कसले हो? तिमीले त म आएदेखि गाउँ डुलेर भन्दा केही गर्न सकेका छैनौ।
झगडा नगर्नु न आमा, भके हजुर नबोलिदिनु न बा, भके।
होरप्न मर अब सबैजना, होरप्न त सघाउला नि, तनी कुरा गाउँभरि मेरो गरेर होरप्नलाई भोक लागेरै आएकी होलिस्। तिमी पनि गाउँ डुलेर होरप्नालाई भोक लागेर आएको होला, होरप्ना हो, दुधै थाल होरप्न त सक्छौ।
के पनि साँडा भएको, के पनि साँडा भएर कराएको यो?
बा नबोल्नु के भयो, हुँदैन त।
किन नबोल्नु, किन नगराउनु?
कराएर साध्य चाहिँ छैन, कति कराउने उहाँ अब शान्तै हुनुहुन्न, जति करायो उति बढ्छ, जति करायो उति बढ्छ, बरु चुप्प लाएर बस्यो ढुक्क भयो नि त।
आफ्नो घर व्यवहारमा काम गर्नु, काम लगाउनु के हो?
पानी टक्राउन ल्याउनु पर्ने हो कि मालिक मालिकनीलाई ढोक्न मर्ने हो?
नसक्ने भए त अनि नसकुन्जेल त पाल्नु पर्न।
दुनियाँको लागि चाहिँ नसहेको जस्तो हुने। अब के गर्नु, बेहोरा यस्तो छ, काम एउटा गर्ने होइन।
बरु त्यहाँ खानेकुरो के बनाएको छ छिटो ल्याएर खाने बुहारीलाई। अब आफ्नो बुहारीले एउटा काम लाउनु, काम लगाउनु तरिका यही हो तरिका। अलि राम्रोसँग बोलेर ल बुहारी अब तिमीले काम गर्नु सकेनौ न,
भयो के बा तपाईँ जानु भात खानु। बा भयो के जानु तपाईँ भात खानु।
पूजा गर अब भोलिदेखि बिहान बिहान पूजा गर, आरती उतार बुहारीको। अब त्यही गर्नलाई ल्याएको होला बुहारी, होइन? म पो यो घरको नोकर बन्न काम गर्न आएको हो त।
धेर जाने होइन।
बुहारी त मालिकनी बनाउन ल्याएको होला हौ नि तिमीले, होइन?
बा चुप्प लाग्नु कि जानु भात खानु त्यहाँ।
पख बुहारी, एउटा कुरा नगरिकन त त्यसै छोड्नु मिल्दैन नि त। अर्का छोरी त्यसै खान पर आएको हो, लाउन पर आएको हो, बाबाआमाले त्यसै बढी भएर पठाएको हो। छोरीको पनि इज्जत छ, हामीले पनि बुहारीको इज्जत हुन्छ भनेर हामीले ल्याएको।
बा भयो के हुँदैन, जानु भात खानु त, जानु जानु।
यस्तै तरिका हो भने हेर बुहारी, यो बुढी बुहारी निकाल्नु भन्दा बुढी चाहिँ निकाल्नु पर्छ पहिला।
निकालिहाल्छौ नि तिमीले। तिमीले ठड्याएको घर हो यो, तिमीले भन्दैमा म खुत्ता निक्लेर जानलाई, होइन?
नगर नि, यो घर कसले ठन्याएको भन्ने कुरो के?
जमानादेखि गाउँ डुलेर अहिलेसम्म थाकेको छैनौ, मर्ने बेला भइसक्यो।
यही मैले बनाएको घर यो, मैले बनाएको पहिला।
पिउँडो खाने बेलासम्म गाउँ घुमेर कहिले नपुग्ने रहेछौ तिमी।
तिन रात घरमा कलह, तिन रात घरमा कलह, मेरै कारणले। बरु मै नभएदेखि बरु यिनीहरू ढुक्कले बस्थ्यो होला। दुनियाँ लाछना मैले लाएको लाई गर्छ। यी कुकुरले त पाल्छ एउटा ज्यान भने, म त मान्छे हो, दुःख सुख गरेर जसो गरेर भयो भने एउटा ज्यान त किन नपालौँला र। गएर मर्ने नि बस्दैन अहिले खुब म भएर यिनीहरूले गाँडो माने। अहिले म 2 दिन सन्चो नहुँदा नि मलाई यस्तो गरे भने भोलि म नहुँदाखेरिको थाहा पाउँछ कस्तो हुँदो रहेछ भन्ने कुरा।
केटी त ठिकै रहेछ, हेरेर आइयो, राम्रो छ केटी। अब उसैसँग बिहे गर्नुपर्ने छ। अब कुरा त कहाँ मिलिसकेछ कुरा, टक्क अब उसैसँग बिहे गर्नु पर्यो। किन झोक्रेर बसेको?
त्यत्तिकै हिजो अस्ति सन्चो नहुँदाखेरि अब आमाले उ गर्नुभयो के अरे, अब घाँस काटेर आएको, गोठा घाँस फालेर आएर बसेको यहाँ।
जहिले पनि सन्चो छैन भनेर
तिमी पनि कस्तो कुरा गर्छौ के,
दिनरात सासु बुहारी झगडा गरेको गरेको गर्छौ।
जहिले नि त कहाँ सन्चो भन भन्छु र भनेको के, महिनावारी भएको बेलामा अब मलाई गाह्रो हुन्छ त म के गरौँ के,
कमसेकम सासु बुहारी मिलेर बस्न सक्दैन थिएन।
म कसरी मिलाउँ त नि? आमा जब मिल्नै खोज्नुहुन्न, सधैँ मलाई दोष लगाएको लागि तँ यस्तो तँ उस्तो भनेको भनै गर्नुहुन्छ त, अनि कसरी मिलाउँ त नि? म एकजनाले चाहेर मिल्ने कुरा हो र?
अब बुढी भएको आमा अब दिनरात अब के चिज गरिहाल्छ नि, उसै त अनि झन् भन्ने नजान्ने आमा झन् आफूले काम नगरेपछि झन् के चिज गरिहाल्छ नि दिनरातै।
अनि सम्झाइदिन पर्छ नि त तपाईँले,
अनि आमा जस्तो मान्छे के सम्झाउनु अब?
के हुन्छ त?
भने नि मैले भन्नु त आमा बुहारीलाई धेर नकराऊ, सम्झाउ, सम्झाउने बाटो लैजाऊ लानु भन्दाखेरिमा पनि मान्नु भएन। आमाले पनि अब बुहारी पनि त्यस्तै खालको छ भनेर मलाई उल्टै गाली गर्छ।
गाली गर्ने भयो, अब म के गर्ने त, छुट्टिएर बस्ने अब सकिँदैन। सधैँ मैले के कि दिनकै काम नगरेर मजाले बसेर खाएको भए पो ल दिनकै बसिछे खाइछे, यसले केही कामकाज गरी छैन भन्ने एउटा कुरा। अब पर सरेको बेलामा अब ज्यानलै नसकेको बेलामा त मैले के गर्ने हो र? अब अस्ति नै उहाँ गाईलाई छुन हुन्न गएर पानी दि भनेर मलाई कति धुमधाम गर्नुभयो, अब फेरि अहिले अब गाईलाई पानी दिने भनेर धुमधाम गर्नुहुन्छ, उहाँलाई जे मन लाग्यो त्यही बोल्नुहुन्छ, जसो मन लाग्यो त्यसै भन्नुहुन्छ, अनि मैले के गर्ने हो र अब?
हो, यही कारण नै त घर व्यापार नमिलेको त। दिनरात अब झगडा गरेको गरेको गर्छ, कसरी चाहिँ मिल्छ त?
मिल्दैन भने अब के गर्न मन लागेको छ गर्नु न त।
म पनि अब आमाको मन दुखाउनु म जान्ने सक्दिनँ पनि, आमाको मन राख्नै पर्ने हो। मैले पनि त्यहाँ
मैले के आमाको मन दुखाउनलाई चाहिँ के गर्नु भनेको छु र? के मैले मेरै उमा बोल्नु गर्नु भनेको छैन। अब आमाले जे बोल्नुहुन्छ त्यही बोल्नुहुन्छ, मैले जे बुझ्छु त्यही बोल्छु, भइगयो त। अब सधैँ यस्तै गर्ने बस्ने, लडाइँ झगडा गर्ने बस्ने।
आमाको मन राखेर पनि यसो म पनि अब बिहे गर्दैछु। अब ऊ केटी हेरेर आएको भर्खरै
के नचाहिने कुरा गर्नुहुन्छ? कस्तो बिहे गर्ने?
न कस्तो नचाहिने चाहिने कुरा गर्दैछु त।
अनि म चाहिँ के गर्ने त तपाईँले बिहे गरेर?
जे गर्ने गर, मलाई चाँडै डिभोर्स देऊ, म डिभोर्स दिन्छु।
ए भन्दा बित्तिकै त्यति सजिलै डिभोर्स they भनेर पाइन्छ के अरे होइन?
ल त्यतिकै आमाको मन म रोएर म चाहिने छैन, म आमाको मन राख्छु नै। केटी हेरेर आएको भर्खरै
ए मलाई चाहिँ अब मेरो न माइती न घर बनाउन खोजेको मलाई चाहिँ, अनि म कहाँ जाने, म के गर्ने?
हो। त्यही भएर अनि सासु आमा जे जे भन्छ त्यही गर्नुपर्छ, सकी सकी नसकी गर्नुपर्छ काम।
गरेकै छु त, जति गरे नि तिम्रो आमाले मलाई जसै दिन्नन् त मैले के गर्ने? म मर्ने? म मरेर गर्ने?
उल्टै सासु आमालाई उल्टै कराउँछ अरे, अनि कहाँ त्यसो करायो हुन्छ, ठर्काएर हुन्छ अहिले जमानामा बुढी भएको आमालाई।
जमानामा, अहिलेको जमानामाको बुहारी कस्ता छन् गर हेर। मैले त धेरै कुरा सहर बसेको छु।
तँ जे भन्न भन्, म केटी हेरेर आएको छु, हाम्रो अब विवाह अब हुनेवाला छ, मलाई चाँडै डिभोर्स देऊ बरु। अनि तँ अब आफ्नो गरेर खाऊ, म आफ्नो गरेर खान्छु।
मसँग डिभोर्सै गर्नु थियो, तिम्रो आमाको मनै राख्नु थियो भने चाहिँ किन बिहे गरेको त नि? मसँग बिहे नगरेको भए भइहाल्थ्यो त। के को लागि बिहे गरेको? कसलाई देखाउनलाई बिहे गरेको? मेरो जिन्दगी बर्बाद पार्नलाई बिहे गरेको?
कसलाई पनि होइन, मेरो घर व्यवहार राम्रो होस् भनेर बिहे गर्दैछु।
त्यही त, अहिले त घर व्यवहार राम्रो होस् भनेर बिहे गर्यौ त नि, हिजोको दिनमा मलाई नगरेको भए हुन्थ्यो नि त। किन भगाएको त? तिम्रो आमाको खुसीको तिमीलाई त्यत्रो ख्याल रहेछ त। हिजोको दिनमै भोलि तँलाई मैले लैसकेपछि मेरो आमाले मन नपराउन नि सक्छन्, म तँलाई लग्दैन भनेर नल्याएको भए त म मेरो बाबुआमाको काखमा हुन्थेँ नि।
हिजोको दिन त ठिकै थियो, तर आजको दिन गर्दै आउँदाखेरिमा ठिक भएन क्या। हिजोको दिन त घर व्यवहार राम्रो गरेको थियो आफूले, घाँस दाउरा वस्तु भाउ गरेको थियो। अनि आजको दिन अब झन्झन भयो, झन्झन बढ्दै गयो, केही काम पनि गर्नु मान्दैन, झन् उत्तिकै थर्काउँछ, आफै उत्तिकै झर्किन्छ, उत्तिकै सासु आमाले कराउँछ।
म
कहाँ त्यस्तो बानी आनी हुन्छ? बानी आनी त चल्दैन त।
ठिकै छ, तिमीलाई डिभोर्सै गर्न अन्तिम विकल्प लागेको हो भने गर, मलाई मुख मागे सम्पत्ति देऊ गर। तिमीहरूको मैले एक टुक्रा केही बाँकी राख्दिनँ, पखाउ न। खुब मेरो जिन्दगी बर्बाद गर्न खोज्ने होइन तिमीहरू?
ए भएको सम्पत्ति सबै मेरो बाउको सम्पत्ति हो। अब
जोसुकैको होस्, मलाई त चाहियो, बिहे गरेर ल्याएको हौ त मलाई। के म अर्कासँग लागेर हिँडेको? मैले तिम्रो हैसियतभन्दा माथिको चिजहरू ए मलाई यो चाहियो त्यो चाहियो भनेर मागेको भए, ए मैले केही नगरेर हल्लिएर दुनियाँ गरेर हिँडेको भए हो, मलाई मसँग डिभोर्स माग्नु पनि ल स्वाभाविक हो, माग्यो भन्नु। मैले के चाहिँ नचाहिने के गरेको छु मैले? मैले त के, मैले म मेरो ज्यानले नसकेको बेलामा मैले महिनामा 4 दिन पनि आराम गर्न नपाउनु? त्यही पनि हरेक महिना मैले गाह्रो भए पनि भनेको हुन्न। कुनै कुनै महिना गाह्रो हुन्छ, कुनै कुनै महिना सहज हुन्छ। सहज भएको बेलामा त मैले गरेकै छु, मलाई गाह्रो भएको बेलामा त मलाई गाह्रो भयो त भन्न पाउनु पर्यो त मैले।
चार दिन भन्ने भन्ने हप्ता दिन नाघेको हुन्छ, के गर्ने होइन। 4-5 दिन भने छुट्टै कुरा हो, हप्ता हप्ता गइसक्यो, के गर्दैछौ? छैन नि। मुखले भन्ने मात्र सजिलो होइन क्या, गरेर पनि देखाउनु पर्छ।
ठिक छ, तिमीहरूले जे चाह्यौ त्यही गर हो, मैले जे चाहने छु त्यही गर्छु। अब
म आफूलाई त्यो गैरी खेत दिन्छु एक टुक्रा, अनि सबै जग्गा आउँछ मेरो हुन्छ।
तिमीले दिएको भर हुन्न, मैले जति माग्छु त्यो मलाई चाहिन्छ।
आफूलाई त्यो एउटा गैरी खेत दिन्छु, चाहे गरेर खाऊ चाहे बेचेर खाऊ।
हेरौँला कसको हुँदो रहेछ, हेरौँला कसको हुँदो रहेछ, जेसुकै गर ल हेरौँला। त्यो कानुनले दिने कुरा हो। मैले मेरो गल्ती छ, तँ यस्तो ठाउँमा झुकेछस्, तँ बुहारी भएर तैँले यो कर्तव्य निभाएनस् भन्ने कुनै मेरो कमजोरी छ भनेदेखि देखाओ, म हाँसी खुसी तिमीहरूको एक पैसा पनि नलिगेर म निस्केर हिँडिदिन्छु। मेरो गल्ती नहुँदा नहुँदैकन तिमीहरूलाई मन नपरेको भरमा मेरो जिन्दगी बर्बाद गर्न चाहन्छौ भने मैले पनि त्यसै छोड्दिनँ।
कानामले दिने पनि त्यही आउँछ, मैले दिएको पनि आउँछ, त्यही हो, कानामा एउटै हो।
हेरौँला हेरौँला कसले दिएको के हुँदो रहेछ, कति दिँदो रहेछ कानुनले, हेरौँला। घरै लिने हो मैले, पाउँछु पनि मजाले। मैले
मैले दिएको पनि उयो हो, कानामा दिएको एउटै हो कुराकानी। जति कुरा गरौँ कुरैको ढुक्क। ल म जाने होइन घर,
गए भयो त अब स्वास्नी लिएर आएर म किन जान पर्यो?
ल म गएँ घर।
नयाँ स्वास्नीसँग गए भो,
जान्छ। अब हामी केही दिन बिहे हुँदैछ,
गर्न गर बिहे गर, कस्तोको चाहिँ स्वास्नी ल्याउँदो रहेछस्।
न घरकोले मान्छ, दिनराति सासु बर्किन्छ, बरु झगडा गर्छ।
घरमा बुहारी हुँदा हुँदै स्वास्नी हुँदा हुँदै अर्को बिहे गर्दैछु, अलिकति लाज शर्म डर कर केही नभएको खल। मैले यसै छोड्छु यिनीहरूलाई कि मेरो गल्ती छ भने यो गल्ती छ भनेर देखाइदिन पर्यो। मेरो गल्ती नहुँदा नहुँदैकन नि मलाई दुनियाँ थरी लालछाना लाएर तँ यस्तो तँ उस्तो भन्न पाइन्छ र?
नानी त्यो कहाँबाट आएकी बिचरा अर्काकी छोरी, त्यसलाई पनि धेरै खेदो नगर, माया गर, गाली नगर, अरे सिकाइ गर्नुपर्छ।
खेदो गरेको होइन क्या आमा, तपाईँको बुहारी भए पनि त्यस्तो व्यवहार गरी भने तपाईँलाई मन पर्थ्यो त?
खेदो गर्नु हुँदैन,
त्यसको नि व्यवहार राम्रो हुनु पर्यो। भात पकाउन आउँदैन हेर्नु, काम 5-5 वर्षसम्म जान्ने मान्छेले एक महिनामा जान्दैनन् आमा।
सिकाउनु पर्छ बा, सिकाउनु पर्छ।
5 वर्ष भइसक्यो बिहा गरेर ल्याएको, जति सिकाइन नआउने क्या त्यसलाई त।
आउँछ आउँछ, आज आउँदैन भोलि आउँदैन, आउँछ बा।
काम गर्न नपाए हुन्थ्यो भन्ने, काम भने एउटा सिन्को नभाँच्ने आमा हेर्नु। अनि फेरि अब बुहारी बिहा गरेपछि त आफ्नो नाति नातिना आउन्, सन्तान बढाउन् भन्ने तपाईँलाई इच्छा लाग्छ कि लाग्दैन आमा?
त्यो त आफ्ना छोरैबाट हुन्छ बा, त्यो बुहारीलाई मात्रै दोष दिन्छ होइन, छोराकै नभइकन बुहारीले कहाँबाट पाउनु
अनि बुहारीबाट पनि हुन्छ नि, छोराबाट मात्रै हुन्छ त आमा? जय जन्म होस् भन्ने त हामीलाई पनि इच्छा हुन्छ नि त।
छ त्यो त
5 वर्ष भइसक्यो अहिलेसम्म एउटा बच्चा पनि छैन हेर्नु।
छैन।
त्यो बाँझीलाई कति स्याहारेर बस्ने?
बाजी भनेर हुन्छ त बा, आफ्नो भाग्यमा
काम गरे पनि त एउटा माया दया हुन्छ, बिचरा काम गर्छ भन्नु, काम पनि केही गर्दिन, बिहानै उठेर थुतुनो मात्रै पोत्छ क्या आमा। तपाईँ हाम्रो पालामा हेर्नु त कति दुःख गऱ्यौँ, सुत्केरी भएको त 3 दिनदेखि घाँस काट्न हिँड्न पर्थ्यो।
पर्थ्यो। अब ऊ बेला हाम्रो चलन कुरा गरेर साथी छैन बा, अहिलेको परिस्थिति अर्कै आइसक्यो।
अनि अहिले हेर्नु त अब त्यो पर सरे भनेर पेट दुखेर मर्न आँटे भनेर ओडाको सिनको पर सार्दिनँ। अब पेट दुखेको हो मानौँ भनौँ भने पनि थुतुनो चाहिँ उज्यालो हुँदा उठ्दा बित्तिकै पोतेर केही हुँदैन।
राम्रो पारे होला नि त।
पेट दुख्ने मान्छेले त्यस्तो गर्न सक्छन् त आमा? मलाई त लाग्छ त्यसको त भित्रभित्रै अर्को छ कि जस्तो लाग्छ हो आमा।
छैन छैन, त्यस्तो पाप चिताउनु हुँदैन बा, हुँदैन,
के थाहा र, मान्छेका भन्न सकिँदैन, अहिलेको समयको मान्छे हुन्, भित्रभित्रै अर्को उ गर्छन् भन्छन्, नत्र भए बिहान बिहानै किन पोत्छन् त अनि उज्यालो हुनु बित्तिकै।
गर्दैन। तपाईँलाई देखाउने के तपाईँ अनि मन पराउनु हुन्छ कि भनेर
अब अनुहार मात्रै चाटेर हुँदैन, अनुहार मात्रै देखेर हुँदैन, अलिअलि काम सघाएर म पनि त बुढी छु होइन भन्नु त।
हुँदैन। त्यही त
तपाईँ पनि अब बुढी हुनुभयो, म पनि बुढी भएँ। अब तपाईँको बुहारीहरूले पनि आमा बुढी हुनुभयो भनेर अलिकति सघाइ त तपाईँलाई खुसी लाग्छ कि लाग्दैन?
लाग्छ। अब म त केही पनि गर्नु सक्दिनँ बा, म त सक्दिनँ, म केही गर्नु सक्दिनँ, मेरो बुहारीहरू सबै गर्छन्।
त्यही त, म पनि अब दिनदिनै बुढी भइसकेँ, अब सासूले केही गर्न सक्दैनन् भनेर यसो अलिअलि सघाइदिने, अलिकति मनबाट दया आउँथ्यो नि त आमा।
उसलाई पनि त दया गर्नु पर्यो नि, आफ्नो एक कुरो दया हुँदैन नानी, आफूले उसको दया गर्नुपर्छ, बुहारीलाई माया गर्नुपर्छ।
केही नगर्ने हो नि, उसले पनि मलाई आमा सम्झिनु पर्यो, अनि पो त मैले छोरी सम्झिन्छु त, मैले मात्र एकरो छोरी सम्झिन्छु त, उसले त आमै सम्झिन्न।
त्यो त हो।
अब केही, अब म बुढी मान्छेले एक्लैले हेर्नु न, पँध्रा गएर पानी ल्याऊँ कि यता घरको खाना ताना गरौँ कि गोठमा गएर गाईलाई घाँस कुरो गरौँ कि के नै मात्रै गरौँ भन्नु त। ऊ छोरोले हेर्नु त्यहाँ हिजो त्यत्रो दाउराको भारी लिएर आएछ छोरोले, बरु बिचरा त्यो छोरोले बिहान दाउरा लिएर आउँछ, दिउँसो काममा जान्छ। अनि ऊ बुहारी भएर एउटा केही गर्दिन्न त, न एउटा झिक्रो दाउरा न एक भारी घाँस गाईलाई, त्यसो गरेर सधैँ सधैँ पाल्न सकिन्छ त आमा? उसले पनि बुझ्न पर्यो नि त।
बुझ्छन् नि, बुझ्छन् बा, आफूले सम्झाउनु पर्छ नानी।
बुहारी भएर आइसकेपछि त जति सम्झाइ नमान्ने क्या आमा सम्झाएको।
अहिलेको बुहारीलाई माया गर्नुपर्छ, सम्झाउनु पर्छ।
अब त म त सम्झाउनै नसक्ने भएर छोडिदिएको सम्झाउन पनि, जति सम्झाइ नसकिने मान्छेलाई त भनेपछि त लाग्छ त नि।
त्यो बुहारीलाई मात्रै बाजी भन्नु हुँदैन, आफ्नो छोराकै नभएपछि त्यो बुहारीले कहाँ अर्काको खेताला लाएर पाउन भएन, अनि के गर्नु?
अब खै त्यसले त खेताला नि लाउँछ कि जस्तो लाग्छ आमा म त।
खेताला लाउनु भएन नानी, के गर्नु, अर्को ल्याउनु भएन।
हेर्नु आमा, अब
म त हिँडेँ, त्यसो जे पायो त्यो बुहारीलाई त्यस्तो खेदो गर्नु हुँदैन, माया गर्नुपर्छ।
के भयो आमा?
आमालाईसम्म उचाल्न भ्याइसकिछ, कुरा लाउन भ्याइसकिछ त्यसले।
बुहारीलाई चाहिँ त्यस्तो माया गर्नुपर्छ, त्यसै हुन्छ।
आउनु आमा, बसौँ।
तेरो बुढीले ऊ आमालाईसम्म उचाल्न भ्याइसकिछिन्, कुरा लाउन भ्याइसकिछिन्।
आमा आउनु।
तेरो बुढीको त काम खेती नै त्यही गाउँमा गएर कुरा गर्ने मात्रै हो, घरमा काम एउटा सिनको भाँच्ने कहिले होइन। गाउँ जाने दुनियाँ मान्छेलाई कुरा लाउने त्यही मात्रै हो।
खै के भएको मैले
त्यहीको लागि तेरो स्वास्नी बिहा गरेर ल्याएको होस्,
गाउँभरि जाने, अब कुरा भन्ने, अर्कालाई कुरा सुनाउने, घरको काममा सिँगै भाँच्ने होइन। ऊ भर्खर
यही तेरो स्वास्नीको यही बेहोरा भएर मलाई मन नपरेको। दुनियाँ गाउँलेलाई मैले नसकेको जस्तो हुन्छ, उसले कुरा सबै सुनाउँदै हिँडेर।
म पनि उता घुमेर आएको थिएँ भर्खरै, केटी हेरेर आएको, सिरा भनौँ न आमालाई फेरि अलि अप्ठ्यारो लाग्छ आमाले भन्नु।
अनि कस्ती लाग्यो त नि तँलाई?
राम्रै छ, आनी बानी राम्रो छ।
राम्री छ? अनुहार मात्रै राम्री नहेर, त्यही पहिलीको जस्तो बेहोरा राम्रो हेर, शिर स्वभाव भक्कीले।
होइन होइन, बेहोरा एकदम राम्रो छ, ठिकै छ।
पहिले कि ठिकै छ राम्री छ भनेर चाट्नलाई अनुहार मात्रै चाट्न ल्याइस्,
होइन
काम भने एउटा नजाने कि?
पहिलेको भन्दा यसपालि एकदम राम्रो छ आमा, बेहोरा एकदम राम्रो छ, ठिकै छ। अब त्यस्तै घर दुःख गर्ने खालको छ,
ल राम्रोसँग बुझेर मात्रै ले अब ल्याउँदाखेरि, त्यो अनुहार मात्रै राम्री नले, काम गर्ने खालको श्री स्वभाव भएको यसो अलिअलि गहना पात पनि लिएर आउने, सम्पत्ति पनि लिएर आउने नि।
हुन्छ। घरको काम गर्ने खालकै भनेछु मैले, त्यही ल्याउनु खोजेछु।
त्यो दुनियाँ चारेर नाचेर शासन मात्रै चलाउन खोज्ने ल्याउने होइन, गोबर जस्तो।
अनि अलिअलि गहना पनि लगाएको रहेछ, गहनाहरू पनि छ, सुन लगाएको रहेछ।
अब त झ्याइ झ्याइ बिहा गरेर ले, त्यसरी सुट्ट पहिला नले, पहिला ल्याएको नतिजा थाहा पाइस् नि अब, त्यति होला तैँले पनि।
अब त झैँ जति बिहे गर्नु भनेको आमा, त्यही भएर हेर्नु गएको थिएँ।
पिर मान्नु पर्दैन, केही मान्नु पर्दैन। यी मेरो बुढी र छोरा दुई चार दिन बाहिर जान्छन्, यसो चारेर आउँछन्, त्यो कहाँ जाने भएर एक घरसम्म आइहाल्छ नि। आऊ भरे आऊ।
ए समाजले फेरि ए डिभोर्स गरेर अनि घर आफ्नो नाममा पारेर सासूलाई लोग्नेलाई निकालेर आफू रजाइ गरेर बसिछ भन्ने होला नि बा।
अब कसको बुद्धिले त
गाउँलेले त कहाँ बुझ्छन् र कसको बुद्धिले भनेर उही छोरी मान्छेलाई त दोष लाउँछन्, ए सम्पत्ति जति सर्लप्पै खाई बिगारी यसले, अब को कोलाई ल्याएर बस्नको लागि यस्तो गरी भन्छन् नि त समाजले त। कहाँ अब यसलाई दुःख परेर, यसलाई पीडै परेर यसले यस्तो गरी के हो भन्ने त कसले बुझ्छ र?
अब यही बुहारीमाथि सम्मान गर, राम्रो गर, अब ननिकाल, निकालेपछि भोलि मुद्दा लाग्छ, मुद्दा लागेपछि धेरै मुद्दा खेप्नुपर्छ भन्ने बुद्धि छैन। अब के गर्नु त बुहारी, अब मुद्दा गरिहाल्यौ। अब पहिला वर्ष बेमानी त मेरो छोरै बेमानी हो, छोराले गर्दामा अब अर्को ल्याउने भनेको त रिस उठिहाल्छ, रिस उठ्ने मुद्दा गऱ्यो, मुद्दा गरेपछि अब तिम्रो अधिकार लायो, अधिकारले अब त्यो भेटेको भेटेपछि अब सबै जग्गाहरू अब के गर्ने त? अब कानुनले पनि त्यही गर्यो, अब नियमले पनि त्यही गर्यो, अब पायो बुहारी, के गर्ने त? अब
तपाईँ त मलाई छोडेर जानुहुन्न होला नि बा।
म त बुहारी अब छोडेर जाने कि नजाने भन्ने कुरो मेरो छ। यो छोरा बुहारीले गर्दामा आज यो भोग्नु पर्यो।
बस्नु के बा, जे भयो नि तपाईँहरूकै घर हो। मैले त अब आफ्नो एउटा हुन्छ नि त, मलाई पनि त मैले नराम्रो के गरेको थिएँ र कि म यो घरको बुहारी भएर नि ए अन्त लागेर हिँड्ने, अन्त उ गर्ने हुन्छ नि त, नराम्रो काम गर्दै हिँड्ने, घरको केही मेलोमेसै नगर्ने। म चाहिँ अब 2-4 दिन बिरामी भएको बेलामा पनि मलाई त्यही बाहना गरेर महिनामा हप्ता दिन 15 दिन काम गरिदिनेस् भन्दै बाहना गरेर मलाई डिभोर्स दिएर अर्को बिहा गर्न खोज्दा त मलाई पनि त मन दुख्छ नि बा, मन दुख्दैन र?
किन दुख्दैन, किन दुख्दैन? आफ्नो पिर बाधा मर्का भन्दा यो घरमा बसौँला, हुर्कौँला, बढाउँला, कति राम्रो गर्ला भनेर आएपछि अब डिभोर्स गरेपछि अब कसले दुःख पायो?
हाम्रो इच्छा विपरीत बिहा गरिस् भनेर माइतीले बोला छैनन्, अब नराम्रो लागिहाल्छ नि। अब न माइतीले नबोलाउन नपाउँदैकन यता घरबाट ल तँलाई छोडिदिएर अब अर्को बिहा गर्ने भन्ने, अनि मैले घर नलिगेर के लिग्ने त मैले मुद्दा लडेर?
त्यही त भने मैले पनि।
उसले पहिला डिभोर्स गर्ने भनेर दर्ता गर्न गएको, म दर्ता गर्न गएको पनि होइन।
अब मुद्दा गऱ्यो, मुद्दा जितिहाल्यौ, अब घर तिम्रो नाममा भइहाल्यो। अब यो घरमा बस्ने छोरा हो मेरो बुढी, अधिकार पाएको चिज अधिकार कसले गुमाएको भन्दाखेरि त यिनीहरूले गुमाएको। अब यिनीहरू त यो घरबाट निस्किनुपर्छ। अब हेर बुहारी, तिमी आत्तिनु पर्दैनौ, तिमी त धेरै बुद्धिवन्ती रहेछौ।
आयो आयो।
खाइस् खाइस्, अब कुलोमा कसले गर्यो त?
अब त खुसी होलास् नि त पनि होइन? तेरो बुहारीलाई खर्लप्प खुवाइहालिस् मैले दुःख गरेर जम्मा गरेको सम्पत्ति जति, अब त खुसी हुन्छस् होला। तेरी बुहारी पनि यही अर्काको सम्पत्ति मात्रै धुत्ने खालकी थिए, जाँगर र आँगर कि अर्काको मात्रै दुनियाँ सम्पत्ति लुट्ने, आफ्नो जाँगर भने एउटा छैन सिनको नमाच्ने होइन? तैँले त पहिले पहिले पनि कतिवटाको यस्तै गरिस् होलिस्।
त्यस्तो नभन्नु न आमा।
कसको ढङ्गले, कसको बुद्धिले
तँ पनि अब त खुसी होलास् नि, अब बुहारीसँग मजाले बस घरमा। बुहारी अब सम्पत्ति बुहारीको नाममा बनाइहालिस्,
यत्रो घरमा यत्रो महलमा बसेर मोज गरेको छोरा मेरो बुढी र छोराले बसेको ठाउँमा
त्यही खुसी त्यही खोजेको थिइस् होइन तैँले?
ल तपाईँ अब ढुक्क लागेर बस्नु,
अखाइस अब ठुलो
आइज छोरा जम हामी यिनीहरू नै बसौँ।
हामी गएको अब
आमा
आफ्नो मुनियारा परेपछि जानु परेको नि त।
घर छोडेर जाने कुरा नगर्नु के आमा, अब भइगयो त, बसौँ न सबैजना मिलेर।
भएको घर तेरो नाममा भयो, बाउले दिइहाल्यो, अब हाम्रो नाममा छैन, मुद्दामा जितिहाल्यो,
मलाई मेरो दुःखको पाप लाग्छ। हाम्रो के छ र, हामीले त दुःख मात्रै गऱ्यौँ, तँलाई एक दिन यस्तो पोल्छ नि हाम्रो दुःखले हाम्रो पसिनाले, एक दिन पाप लागेर त पुजे हुन्थेस्।
मैले त्यत्तिकै गरेको हो र म हुँदा हुँदै किन अर्को बिहा गर्ने कुरा गर्नुहुन्छ त?
पर्दैन।
आमा आउनु न, नजानु के आमा।
तँ जस्तै अल्छीले गर्दाखेरि हो, तैँले यो घर सम्हाल्दै कि भएदेखि मैले किन अर्को बुहारी ल्याउन पर्थ्यो?
भयो के आमा, जे भयो भयो, मिलेर बसौँ न आमा, त्यस्तो नभन्नु न आमा, तातो रिस नगर्नु के आमा,
बस्दैनौँ हामी, तैँ बस, तेरै ससुरा बुहारी बस, हामी बस्दैनौँ, बस्दैनौँ हामी।
ससुरासँग बस, हामी आमा छोरा लागेको। अब
त्यस्तो नभन्नु न, कहाँ जानुहुन्छ
तेरो ससुरा बुहारी खुसी भएर बस, अब त खुसी होलिस् नि त होइन?
मुद्दामा जितेर घर ससुरा दिइहाल्यो मेरो भागमा।
मैले बुढीलाई भनेको, छोरालाई पनि मैले भनेको, मुद्दा नगर, झगडा नगर भन्दा अहिले निस्किनु पऱ्यो पनि पछि पऱ्यो भने उहाँ बुहारीले त अब पाप लाग्छ पाप लाग्छ भन्दा उसलाई पाप आजै पाप लाग्यो तिमीलाई, तँलाई आजै पाप लाग्यो।
दुनियाँ गाउँ गरेर तिमी नकरौ, तिमी चुप्प लाग, तिमी त एउटा बोल्नको लायक छैनौ तिमी। मैले दुःख गरेको यो म सुत्केरी भएर नि म सुत्केरी भएर 3 दिन नभएदेखि दुःख गरेर गरिदिएको जम्मा गरिदिएको घरमा त अब खुसी भएर बस तिमीहरू दुईजना।
म जहाँ गएर गए पनि जस्तै जे गरे पनि आमाले म राम्रो
त
अहिले
पाल्छु।
नभन् हेर बुढी।
आमा? हजुर त
त चुप लागेर खुसी भएर बस, अब त खुसी होलिस् नि त।
त्यस्तो नभन्नु न आमा, तपाईँको छोराले पहिला गर हो नि त मुद्दा दर्ता गरेको, मैले गरेको हो र?
तैँले राम्रो घर गरिदिए भए आज यो दिन देख्न पर्थ्यो।
नराम्रो पनि के गरेछु र मैले?
तैँले राम्रोसँग काम गरिदिन्थिस् भनेदेखि, भनेको मान्थिस् भनेदेखि, तेरो बुद्धि जाँगर हुन्थ्यो भनेदेखि आज यो दिन देख्न पर्थ्यो। तैँले चाहे कि यही थिइस्,
म निस्केर जान्छु आमा, बरु
भयो कि आमा, भयो,
पर्दैन त
बस्नु।
छोडिदियो छोडिदियो,
बस। अब त खुसी होलिस् नि, तैँले चाहेको कुरा पुग्यो। तैँले त कतिवटा पहिले पनि यस्ता गरेर लुटेर अर्काको धन सम्पत्ति बसिथिस् होला, छोड्दै म गएँ।
यो बुढेसकालमा कहाँ जानुहुन्छ कि आमा?
हामी जहाँसुकै जाऊँ,
नजानु,
त्यही झोला छोडिदियो, झोला दियो आमालाई,
हामी चाहे मरौँ चाहे बाँचौँ, हामी जहाँसुकै जाऊँ।
आमालाई सम्झाउनु के, नजानु
पर्दैन पर्।
छोड,
नजानु के, यो बुढेसकालमा आमालाई लिएर कहाँ जानुहुन्छ?
तेरो जित भयो त, अब त खुसी भएर बस् न, अब त खुसी होलिस्।
म जहाँ लान्छु म आफ्नो ठाउँमा लान्छु, आमालाई आज म काम
बा रोक्नु
आइज।
पाल्छु म।
न।
बस ससुरा भएर आनन्द, मुद्दामा जितेर घर पाइहालिस्,
अनि यसो सुन त छोरा, अब बुहारीले बस भनेपछि बसौँ त हो।
परै छैन गएको हामी।
अर्कालाई पाप लाग्छ देख्नुपर्छ भन्थ्यो नि, आज त्यो दिन आफैले भोग्नु पर्यो। पाप कसलाई लाग्दो रहेछ? अर्कालाई अपराध गर्नु हुँदैन भन्ने कुरो थाहा छैन? देख्यौ? लु भन,
बा बर्बाद भयो, अब के गर्ने अब?
केही परेर आएन, केही परेर आएन। तिम्रो मनकान्ति भएको छ। अब
मैले यस्तो पनि चाहेको होइन के बा, अब त्यो बुढेसकालमा आमा कहाँ जान्छन्, के गर्छन् अब?
जहाँसुकै जाओ जेसुकै गर त, कसले गराएको हो त? गाउँलेले गराएको होइन, तिम्रा माइतीको बाबाले गराएको होइन। मैले यही घरमा बसोस् खाओस्, बुहारीलाई केही पनि नभन। अब 2 दिन 4 दिन बिरामी होला, जो पनि पर्छ त्यसको लागि सहयोग गर्नुपर्छ भन्दा भन्दै मुख प्याक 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 चलाएपछि अनि अर्को स्वास्नी ल्याउँछु भनेर फुर्ती गरेपछि अब यो बुहारीबाट जय जन्म भएन भन्छ आमा चाहिँ। अब कारण के हो त? अब हस्पिटलमा गएर उपचार पनि अब डक्टरलाई देखाउनु पनि गएको छैन, वरपर वरिपरि जाने सुने अलिक ठुल्ठालोलाई यसो औषधि मुलुक गर्नु पऱ्यो भने त्यो पनि गरेको छैन। अनि एक्कासी कसले चाहिँ यो आकाशबाट फल्दैन, जमेर उम्रिँदैन, गर्दा गर्दा लाँदै मुखले भने जस्तो हुन्छ नानी तिमी चुप लाएर बस। त्यो मेरा बुढी र मेरो छोरा कतातिर अब 2-4 दिन यसो घुमेर आउँछन्, अनि नयाँ हुन्जेल चाहिँ ओहो आयो भने माया गर्ला, त्यसलाई दिने आज पनि खाना भोलि पनि खाना, त्यसको बाबुको सम्पत्ति त्यसलाई कमाएको छैन, आफ्नो बाबुको सम्पत्ति त खान पाउँदैन भने भोलि लुलुक्क भएर यही घरमा आउँछ भने तिमी चिन्ता के पनि मान्नु परेन, किनभने तिमी त जेठी बाटी पहिलो बुहारी हो नि त मेरो, तिम्रो अधिकार पाएको छ। अब हेर बुहारी, तिम्रो नाममा भएपछि अब आउने बुहारी पनि तिम्रो सम्पत्ति कैद छ त भनेर त्यसले के देखाउने? अर्काको पार्टी देखाउने हो कि अर्काको घर देखाउने हो? पार्टी देखाएर पनि भएन, अर्काको घर देखाउने भएन। घर जति अब तिम्रो नाममा छ, तिमी ढुक्करी बस, त्यो भोलि यही घरमा फर्केर आउँछ भाइ, चिन्ता नमान्नु।
तपाईँ जस्तो बुझ्ने ससुरा भइदिए, तपाईँ जस्तै बुझ्ने आमा भइदिएको भए आज किन घरबार बिग्रेर यस्तो हाल हुन पर्थ्यो र?
यति
आमाले बुझ्नु भएन केही कुरा पनि। अब के गर्ने, अब कहाँ जानुहुन्छ के गर्नुहुन्छ, यो बुढेसकालमा जाडो छ, अब पार्टीमै सुत्दा नि चिसो लाग्ने होला। 2-4 दिन त आफन्तीले राख्लान्, 2-4 दिनपछि त्यही हो। अब फर्केर आए त राम्रै हुन्थ्यो।
अनि किन पिर माने भने के
अब बुहारीको कारण यस्तो भयो भनेर कति बदनामी भयो। अब
बुहारी तिम्रो केही बदनामी भएको छैन। बदनामी भएको र बदनामी चलेको त मेरै बुढी र मेरै छोरा हो। अर्को बुढी ल्याउँछ भनेर फुर्ती गरे होला। अहिलेको समयमा त पहिला अर्को जग्गा चाहिँ सबै जेठी बुहारीमा नै छ, अब अर्को बुहारी ल्याउने होला, उही कुरा मात्रै हो, ल्याउनु नि सक्दैन। तिम्रै हो बुहारी। यहाँ आउँछन्, ए बुढी म त आएँ भनेर शरण पर्न आउँछ बुहारी। त्यति भन्दा के 2-4 दिन त यसो घुम्छन् डुल्छन् घुम्छन्, त्यो 2-4 पैसा होला पाकेन पैसा, त्यो भए त्यसलाई कसले ऋण पनि दिएन। घरमा भएको सम्पत्ति त्यसले पाउने होइन। कमाउनु जाउँ भने अहिलेसम्म कसले त्यहाँ रोजगारी कहीँ पाउने होइन। किन पिर माने? रोजगारी पाउने होइन, गरेर खान्छु म भन्दा नि पाउँदैन। खल्तीमा पैसा भन्जेल चाहिँ यसो त्यो पत्यो होला 2-4 सय खानु।
हुन्छ बा, म गोठो गएर गाईलाई के छ घाँस पानी हालेर आउँछु ल। बिहानबाट सबै उठेर दायाँ बायाँ लगाएको।
हुन्छ भाइ, गोठमा त जाऊ जो
फोन सोन हान्दै गर्नु न आमालाई, आइजा भनेर फकाउनु। तपाईँले भनेपछि मान्नुहुन्छ। बुढेसकालमा पैसाभरि दुःख गरेको घर, मैले नि उहाँहरूलाई घरबाट निकाल्नै चाहेको त होइन, तैपनि अब सामान्य कुरालाई लिएर नि कत्रो बवन्डर गरेर अब आज यस्तो चारजना परिवार चारतिर हुने भयो। अब फोन गरेर आमालाई आइज यस्तो भन्दै गर्नु न।
हुन्छ। यता बुहारी यता सुन, अब गोठमा गएर जो भने हामीले पालेका पशु हो, अब पशुलाई खाना दिनुपर्छ। खाना अब के खाने, पानी भयो, अब त्यो घाँस पानी हरेक चिजहरू बुहारीले अब गरिराखेको त धेरै कुरो भन्ने कुरो भएन। गोठमा जाऊ, म फोन गर्छु नि त।
गएर आउँछु बा है। ल फोन गरेर आइज, अब जे भयो भन्नु कि बा।
ल ल ल, जे भयो नि अब मेरो छोरा हो, बुहारी हो, अब फोन गरेर डाक्नु पऱ्यो, के भन्दो रहेछ। हेलो, ए जे भयो भयो, घर फर्केर आउनु। कसले हो त, हामीले गरे होइन। मुख नचला मुख नचला भनेर माइनस कसको ढङ्गले, मङ्गले कसको ढङ्गले, आफ्नै त हो नि, आफूले गरे त हो नि, अहिले गरे होइन। छिटो आउनु फर्केर, तेरो बारथरी कुरो गर्ने होइन। अनि छोरा चाहिँ कहाँ छ, छोरालाई लिएर आउनु, छिटै आउनु है, छिटै आउनु भने मान्नु।
ल ल के गर्ने हो कोनि खै, हामी नभई त फेरि गर्न नि सक्नु पर्यो नि तिनीहरूले पनि।
के बाले फोन गरेँ क्या,
बुहारीले सिनको केही भाँच्ने होइन, बाउले फोन गर्दै थियो आइज भनेर। के भन्ने त त्यो केटीले फोन गरिस् होइन?
के भन्नु नि, फोन त गरेको मैले, अनि दिवस फाइनल भयो भनेर खुसी भएको थियो। अनि घर जग्गा उसैकै नाममा पऱ्यो भनेको मैले बिहे गर्दिनँ भनेकै उसले,
ए त्यसो भनी।
म बिहे गर्दिनँ त उसो भए भनेर रिसायो।
अनि काकालाई फोन गरिस् त?
काकाले फोन गरिसकेछ, तर एक हप्ता पछि मात्रै आउने भयो। अनि यो जाडो महिनामा कहाँ जाने आमा?
अब परेको बेलामा कोही आफन्त हुँदैनन्, कहाँ जाने नि? तैँले गर्दा तेरो बुद्धि नभएर अब बिग्रिहाल्यो सबै, अब कहाँ जाने नि? अब मेरो त बुढाले बोलायो, अब घरै जाने। आफूले त्यत्रो दुःख गरेर बनाएको घर छोडेर किन हिँड्ने? तेरै बुद्धिले गर्दा
तपाईँहरू पनि त अनि सासु बुहारी मिलेर बस्नु पर्ने बेलामा के अनि सासु बुहारी दिनरात झगडा गरे गरे गर्छौ?
तेरो स्वास्नीलाई सम्झाउनु पर्यो नि त, काम गर यसो भनेर। तैँले टाउकामा फुल्लाएर राखिस् तेरो स्वास्नीलाई।
सब सम्झाउनु नि। अब बिरामी भएको बेलामा अनि नाटा भाती भन्नुभएको छ, कराउनु भएको छ बुहारीलाई,
सधैँ बिरामी हुन्छ, बिरामी नभए नि गर्दिन थिए तेरो स्वास्नीले,
तपाईँको कारण नै हो नि निस्किनु परेको।
तेरो कारणले गर्दा हो।
नभए एउटा भएको बुहारीकै सम्झाउनु सक्नु हुने थिएन।
अनि के एउटा तैँले 5वटा ल्याउँदैन थिइस् होला त? एउटा त तेरो एउटालाई त काम लाउने ढङ्ग छैन तेरो। आफैले त्यत्रो मरिमरि दुःख गरेको,
ढङ्ग भए पनि नभए पनि त सासु बनेपछि सासुले सिकाउनु त बुहारीलाई।
सुत्केरी भएको 3 दिनदेखिको ढुङ्गा माटो गरेर बनाएको घर हो, जाने हो के?
अब चुप लाएर हिँड्नु। अब
ए बुहारी आइपुग्यो?
कुडो पानी गरेर आएँ।
ए बस्नुलाई जे होस्, अब गाईले त राम्रै गरेको छ।
आमालाई फोन गर्नु भएन, आएन।
अब आइज भनेर त बोलाएको।
मैले हेरेको त्यता त देखिनु भएको थिएन। त्यहाँ तल पारी उसले देख्नु भएको रहेछ त्यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ, तलतिर नगएर यता तेर्सिनु भएको थियो अरे काकाको घरतिर।
अब आइज भनेर त बोलाएको छ बुहारी, बोलाएको।
बोलाउनु भयो? फोन उठाउनु भयो तपाईँको?
मैले फोन गरेर फोन उठाएँ, उठाएपछि अब आउनु अब आफ्नै घरमा छिटो भनेको थिएँ, बोलाउनु त बोलाएको थियो।
ए ए
अब आउने हो कि होइन?
आए त राम्रै हुन्थ्यो।
अब आए त राम्रै हुन्थ्यो नि त बुहारी।
आउने मन त थिएन, तिमीले फोन गरेर झुन्डेर मर्छु नआइस भने भन्यौ, त्यही भएर आएको।
ल राम्रो भयो।
आउनुभयो, राम्रै गर्नुभयो। अब
आफूले यत्रो दुःख गरेर सुत्केरी भएको 3 दिन पनि नभएदेखि ढुङ्गा माटो गरेर बनाएको घर आउनै पर्यो नि।
यता सुन बुढी, यता सुन छोरा, अब जे हुने कुरो भयो, अब आफ्नो घर परिवार चक्क मिलेर बस्नुपर्छ। यहाँभन्दा
बस्नु त पर्छ नि, त्यसले नि भनेको मान्नु पर्यो नि त, काम गर्नु पर्यो। यसो देखेर बुढी सासू छिन् गर्न सक्दिनन् भनेर गर्नु पर्यो नि त।
काम त मैले गरेकै छु, नगरेको होइन।
त्यही सधैँ थुतुनो मात्रै पोतेर ऊ हिँडेर हुँदैन, गर्न पर्छ अब त।
ल ल, अब झगडा नगरौँ, अब मिलेर बसौँ। अब म पनि अर्को बिहे गर्दिनँ।
गर्नु मैले तपाईँलाई बिहे नगर्नु भन्दैन, किनकि बस्नु मैले आमाको कारणले हो, बुढी मान्छे यत्रो समय दुःख गरेको घर किन गर्नुहुन्छ भनेर मैले आमालाई बालाई बोलाउनु छ भनेको। तर तपाईँ मसँग जबरजस्ती सम्बन्धमा जबरजस्ती मेरो लोग्ने भएर बसेर न तपाईँलाई खुसी मिल्छ न मलाई खुसी मिल्छ। अब नहुनु कागजमा डिभोर्स भइसक्यो।
अब तैँले त्यही काम नगरेरै बिहा गर्नु परेको हो अर्को। अब तैँले देखेर सबै काम अब सिकेर गर्छस् भनेदेखि किन अर्को ल्याउने हो र?
भयो क्या भयो बुढी, अब राम्रोसँग मिलेर बस के।
ल ल, अब तिमी पनि नरिसाउ अब।
अब कामको लागि यस्तोको लागि भन्ने कुरा अलग कुरा हो। अब तपाईँले मलाई श्रीमती भनेर हक लाउन मिल्दैन, मैले तपाईँलाई श्रीमान भनेर हक लाउन मिल्दैन। अब तपाईँहरूले पनि दुःख गरेको घर हो, यो घरमै नबस्नु भन्ने कुरा हुन्न, बस्नु। अब आफ्नो
पहिले यस्तो तेरो बुद्धि आइदिएको भएदेखि किन अर्को बिहा गर्नु पर्थ्यो, किन डिभोर्स गर्न पर्थ्यो र?
ल ल, अब कल
एकरो एकरो घमण्ड भएर कामै नगर्ने भइस्, म किन गर्ने हो र भनेर घमण्ड गरिस्। नत्र भए अब देखेर भएको काम गरिदिएको थियो भनेदेखि अब बुढी सासू छिन्, यिनले पनि सक्दिनन्, अब यत्रो वर्ष दुःख गरिसकिन्, अब मर्ने बेला अनि किन यिनलाई नै मात्रै काम लाउने हो र, बिचरा सक्दिनन् भनेर देखेर गरिदिएको थियो भनेदेखि न त डिभोर्स गर्न पर्थ्यो न त अर्को नै बिहा गर्न पर्थ्यो।
ल भयो भयो, अब घरमा जाऊ, ल मिलेर बस्नुपर्छ।
ल, अबदेखि मिलेर बसौँ। काल झगडा नगरौँ, झगडा गरेर झन् यो राम्रो हुने होइन,
ल हुँदैन
ल आओ सबैजना अब खाना बनाएर खाऊँ।
बरु मिलेर बसौँ। अबदेखि म अर्को विवाह पनि गर्दिनँ। होइन, जा भित्र
गर्नु के तपाईँलाई बिहे चाहिँ तपाईँ गर्नु न,
अनि बुहारी फेरि एउटा कुरा सुन
बा गरिदिनु।
होइन, फेरि बाको कुरा सुन।
जाम जाम, मिलेर बसौँ।
फेरि छोराले त भोलि फर्काएर मेरो नाममा फर्काउनु पऱ्यो, अब सम्पत्ति बन्ला नि, अब नदिनु, त्यस्तो झगडा गरेर दिइसक्यो, अब आफ्नो नाममा हुन्छ अधिकारको कुरा। अब मेरो बुढी र छोरा बसुन्जेल चाहिँ अब बस्नु पायो, पाउनु पऱ्यो। तर फेरि खुसुक्क मन्त्र लाने, त्यो मन्त्र लाग्ने होइन नि फेरि। अब बुढी त मेरो त भइहाल्यो, तँलाई म माया गरिहाल्छु र एक दिनको लागि सिल्लो बिल्लो लग्ला र फेरि अब सम्पत्ति देला, अनि पारा फेरि यही फर्केला नि। यसो होस गर्नु नि बुहारी।
ल ल जाम भित्र, कहिले केही खाएको छैन, अब कति दिन भइसक्यो गतिलोसँग भान्सा नगरेको, खाम अब पकाएर।
ल जाउँ, यो कुरा चाहिँ याद गर्नु नि,
ल ल भन्नु, आमाको अगाडि नभन्नु क्या, आमा रिसिनुहुन्छ, मैले याद गर्छु। ल भयो, आउनु, चुप्प लाएर आउनु।
फेरि मैले खुसुक्क भनेको छु नि।
आमाले सुने रिसिनुहुन्छ क्या, भित्रैसम्म भनेपछि सुन्नुहुन्न, चुप्प लाग्नु।
ल जाउँ, ल ल।